जीवित परमेश्वरलाई धन्यवाद मैले पहिला पनि चढाएँ, आज पनि म चढाउँछु। दोस्रोमा यस मण्डलीका सिनियर पास्टर आदरणीय पास्टर देशज्यू, तमाम उहाँको दाहिने देब्रे अगाडि पछाडि हुनुहुने आदरणीय पास्टर बुवाहरू, पास्टर आमाहरू, गुरुबाहरू, वरिष्ठ लिडरहरू, परिश्रमी जवानहरू, इन्टरसेसर्सहरू, छोराछोरीहरू, धन्यवाद। तपाईँको सभा बस्यो पक्का पनि। धन्यवाद छोरी जसले सञ्चालन गर्नुभयो। अनि आजदेखि 18 तारिकसम्म तपाईँहरू लगातार बसिदिनु होला, नगइदिनु होला तपाईँहरू, नत्र एकदमै खल्लो हुन्छ तपाईँलाई। यो एकदमै बहुमूल्य शिक्षा जो तपाईँको अगाडि म दिन गइराखेको छु र म पनि एकदमै परिपक्व भएर, एकदमै जान्ने भएर आएको छुइनँ। यो विशेष विषय हो, जीवनको अन्तिम दिनसम्म सायद सिक्न पर्ने हुन्छ। केही सिकेको छु मैले, हजुरहरूको अगाडि म बाँड्न गइराखेको छु। र मेरो विषयहरूमा धेरैवटा विषयहरू हुँदै पनि यो अति नै प्यारो मेरो विषय हो। यो विषयमा केही सुन्दर तालिमहरू लिने मैले मौका पाएँ। यसको मतलब यो होइन कि मैले सबै कुरो सिकेको छु भन्ने कुराहरू, जे सिकेको छु तपाईँको अगाडि बाँड्न म गइराखेको छु। हुनसक्छ तपाईँले मभन्दा कतिजनाले बढी सिक्नु भएको होला, तपाईँबाट पनि म सिक्न अपेक्षा म गर्छु। र सायद यो प्रार्थनाको लागि जग्गा छुट्याइएको होला जस्तो लाग्छ मलाई, त्यस्तो मैले मन लागिराखेको छ। यहाँबाट मैले बोलेको सुन्नुहुन्छ, पछाडि सुन्नुहुन्छ। र प्रभुको दासले भन्नुभयो 3 वर्षदेखि लगभग यो प्रार्थना गरिएको हो मैले पनि, तर पोहोर पनि हामीले भ्याएनौँ। अनि विषयमा धेरै मैले प्रार्थना गर्नु पर्यो। योपालि चाहिँ म आफैले मात्रै यो मौका पनि पाएछु, अरू पनि वक्ताहरू हुनुहुन्न रहेछ। म आशा गर्छु 18 तारिकसम्म म सायद धेरै कुराहरू सक्छु होला भनेर यो विषयमा हामी अगाडि बढ्छौँ। त्योभन्दा अगाडि पवित्र आत्माबाट तपाईँ धेरै ठुलो आशा लिएर आउनु भएको छ। हालेलुया, पक्का हो। र प्रभुलाई धन्यवाद। र योपालि मिल्यो यो टपिकमा। अनि मैले पेन ड्राइभमा चाहिँ लिएर आएको थिएँ। एक प्रकारले म हतपत पेन ड्राइभहरू त्यति चलाइबस्दिनँ। मेरो पेन ड्राइभ चाहिँ मैले तल सहकर्मी मेरो स्टाफलाई दिइपठाएको छु, त्यहाँबाट पेन ड्राइभ दिनुपर्ने, त्यहाँ दिनुपर्ने पेन ड्राइभ चाहिँ मैले यहाँ लिएर आएको छु। त्यस्तो भयो। पेन ड्राइभ हेर्नु त धेरै समयहरू प्रोजेक्टरमा चाहिँ जान्छ। तपाईँलाई साह्रै आवश्यकता पर्छ भने यसको डल्लै जेरक्सहरू पनि म तपाईँलाई दिन चाहिँ सक्छु यदि तपाईँलाई चाहिन्छ भनेदेखिलाई है। ल, अनि रिलेटेड बुकहरूको नामहरू पनि म दिन सक्छु, कुन कुन किताबहरू मैले स्टडी गरेँ र त्यो किताबहरू तपाईँले खोजी खोजी पढ्न सक्नुहुन्छ। र वचनको लागि हामीले प्रार्थना गरिसकेको छौँ। केही उदाहरण पनि राख्नुपर्ने कुराहरू हुन्छ। यो 9वटा वरदानको बारेमा शिक्षा दिँदै जाँदाखेरि केही अनुभवहरू म तपाईँलाई पहिला बताउँ, पहिला अनुभवहरू बताउँ। नेपालको एउटा चर्चमा मलाई त्यो चर्चले मेगा चर्च भनौँ झन्डै 700 to 800 family भएको चर्चले मलाई 3 वर्षसम्म कन्टिन्यू स्पिकर गरेर बोलाउनु भयो नोभेम्बरको समयमा। जति बेला म एकदम जवान थिएँ, तपाईँहरू जस्तै म जवान थिएँ। अनि जवानी अवस्थामा मैले झन्डै 22-23 वर्ष मैले प्रभुलाई पाएको हो। 32-33 वर्षसम्म चाहिँ मैले जवानीपना चाहिँ प्रत्येक दिन 8 घन्टा मैले प्रार्थना समय बिताएको छु। म जब यौन अवस्थामा प्रभुमा आएँ, 10 to 12 years चाहिँ मैले प्रत्येक दिन 8 घन्टा नबिराइकन मैले प्रार्थना समय बिताएको छु। यसको मतलब मैले प्रार्थना गरेँ भनेर भन्नु खोजेको त होइन, तर तपाईँले तपाईँको यौन अवस्थामा परमेश्वरलाई कतिको समय दिनुहुन्छ भनेर पनि मैले एकचोटि भन्नु खोजेको चाहिँ हो। अनि त्यही समयहरूमा यो 9वटा वरदान चाहिँ धेरै जग्गातिर पढाउनु पर्यो। मैले धेरै सिनियर व्यक्तिहरूले मलाई मौका दिनुभयो मलाई, र म त्यो मेगा चर्चमा भनौँ 700 लगभग 700 फ्यामिली भएको नेपालको चर्चमा मलाई बोलाइयो। 3 वर्ष कन्टिन्यू। अनि थर्ड इयरमा चाहिँ त्यहाँको आयोजक समितिहरूले मलाई बोलाउनु भयो, 9वटा वरदान गरेर पढाइदिनुहोस् भनेर। तीमध्येमा 40% चाहिँ जवानहरू थियो त्यो विषयमा बहुत क्रेजी हुने, हामीलाई पढाइदिनुहोस्। अनि 60% व्यक्तिहरूले चाहिँ यसको विरोध गरेको थियो त्यो चर्चबाट। अनि उनीहरूको बिचमा कन्ट्राडिक्ट भएको थियो। मलाई खबर आइबस्यो। फाइनली गएर 40%ले जितेको थियो त्यो चर्चमा, पास्टर जीवन आउनै पर्छ भनेर। 60%ले चाहिँ ठिकै छ, हामी चाहिँ हेर्छौँ, हामी चाहिँ हेर्छौँ भन्नेमा थियो। मलाई यो खबर आएको थियो, सुन्नुहोस् है। अनि म 3 days 3 night one drop लगभग केही कुरा नपिकन म त्यति बेला फास्टिङ सेटमा त्यति बेला गएको थिएँ, किनकि म त्यति बेला धेरै स्वस्थ पनि थिएँ अनि एकदमै जवान पनि त्यति बेला म थिएँ। धेरै डरको साथमा पनि गएको थिएँ म। धेरै सिनियर पास्टर महोदयहरू त्यहाँ हुनुहुन्थ्यो। मेरो लगभग एज अनुसारको सेवकाई गरिसकेको व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो। म त्यहाँ गएको थिएँ, बहुत ही प्रिपेयर, तर बहुत डराएर गएको थिएँ म त्यति बेला, कि मलाई थाहा थियो 60% चाहिँ हेर्छौँ हामी, we don't believe, हामी विश्वास गर्दैनौँ तर हेर्छौँ चाहिँ भन्नुभएको थियो। 40% चाहिँ बहुत एगरको साथमा त्यो सेवकाईमा आउनु भएको थियो। अनि 9 गिफ्ट मैले पढाउँदै थिएँ। सुरुवात मैले पढाउँदा पढाउँदै सुरुवातदेखि नै मिराकल भएको थियो। अनि मिराकल हुनुभएको बादमा मानिसहरू पहिलो सेसनदेखि नै पवित्र आत्माले भर्न थालेपछि त्यहाँको एकजना पास्टर महोदयले चाहिँ डन्ठा लिएर आउनु भएको थियो। अनि डन्ठा लिएर आउनुभएपछि चाहिँ अन्य भाषा बोल्नेहरूलाई चाहिँ ड्याम कि ड्याम हिर्काउनु भएको थियो मेरो सामनेमा। अनि मलाई भन्नुभएको थियो, म त्यति बेला पास्टर पनि भएको थिइनँ, म त 2006मा मात्रै पास्टर भएको। अनि मलाई भाइ जीवन तिमीले यो सेवकाई रोक भनेर मलाई पास्टर महोदयले रोक्न लाउनु भएको थियो र बिलिभरहरूलाई चाहिँ डन्ठा लाउनु भएको थियो। त्यो चर्चमा त्यति बेला सायद 100 to 120 चाहिँ युथ मात्र थियो, एकदम सक्रिय, एकदम बढी प्रार्थना गर्ने। अनि त्यो युथहरू मेरो रुममा आउनु भएको थियो राति, सबैजना युथहरू। अनि कसै कसैको हात यतापट्टि जहाँ पास्टरको डन्ठा खाएको थियो उनीहरूको प्यारालाइज भएको थियो, कुनै कुनैको यहाँ भेटाएको थियो डन्ठाले, यो कान बन्द भएको थियो, कसै कसैको खुट्टामा डन्ठा भेटेको थियो, खुट्टा प्यारालाइज भएको थियो त्यति नै बेला। अनि मेरो रुममा आएको थियो उनीहरू ह्यान्डिक्याप भएर। अनि मैले तेल लगाउँदै प्रार्थना गर्दा उनीहरू चङ्गाइ भएको थियो। सुरुवातमा नै गन्डागोल भएको थियो, यो फ्याक्ट म भन्दैछु तपाईँलाई। अनि एउटा बहुतै वरिष्ठ भाइ आउनु भएको थियो, नेपाल अधिराज्यमा नै धेरै एकाडेमिक पढ्नु भएको रहेछ, धेरै पढ्नु भएको, बिए ग्रेजुएट गर्नुभएको भाइ र बिब्लिकली पनि धेरै पढ्नु भएको भाइ आउनु भएको थियो। सुन्नुहोस् है, त्यो भाइले मलाई यसो भन्नुभएको थियो, तपाईँ झुट शिक्षक हुनुहुन्छ, इन्डियाबाट आउनुभयो पूर्व नेपालमा, हामी पूर्व नेपाल र हाम्रो नेपालमा तपाईँ जस्तो झुट शिक्षकलाई अनुमति हामी दिँदैनौँ। स्पेसली म तपाईँलाई अनुमति दिँदिनँ। एकाडेमिक पनि म हाइली क्वालिफाइड हो, बिब्लिकल पनि म हाइली क्वालिफाइड हो, तपाईँ कल्ट हुनुहुन्छ, तपाईँ झुट शिक्षक हुनुहुन्छ, तपाईँलाई म शिक्षा यो दिँदिनँ भनेर भन्नुभएको थियो। कहाँबाट आउनुभएको थियो? निकै टाढोबाट। अनि त्यति बेला युथहरूले त्यति बेला अब्जेक्सन गर्नुभएको थियो त्यो भाइलाई, तपाईँ हाम्रो चर्चको हुनुहुन्न, तपाईँ कहाँबाट आउनुभयो, हामीले बोलाएको गेस्टलाई त्यस्तो पनि भन्नु पाउनुहुन्न। अनि उहाँले भन्नुभएको थियो, सारा नेपाल अधिराज्यको मण्डलीलाई मैले बचाउनुपर्छ, म पढेको मान्छे हो, तपाईँमा झुट शिक्षा अनि होल नेपालमा यो झुट शिक्षा आउन सक्छ, त्यसका मेरो उत्तरदाता बन्द छ भनेर उनीको बिचमा झगडा भएको थियो। अनि मैले हात जोडेको थिएँ, प्रिय भाइ, आदरणीय भाइ, म तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँ धेरै एकाडेमिक पढ्नु भएको रहेछ, बिब्लिकल पनि म तपाईँलाई आदर गर्छु, म तपाईँलाई 3 दिन समय माग्छु, म झुट हो होइन भन्ने कुरा म तपाईँलाई रिक्वेस्ट गर्छु। मैले रिक्वेस्ट गरेको थिएँ राति 1:30। अनि मैले यसरी भनेको थिएँ त्यति बेला उहाँलाई, यदि म झुट हो भने तेस्रो दिनसम्ममा केही पनि अचम्मको कामहरू हुँदैन यहाँ, कुनै पनि परमेश्वरले काम गर्नुहुन्न यहाँ, तर म साँचो सेवक हो भने र यो सत्य नौवटा वरदान चाहिँ साँचो हो भने 5 बजी तेस्रो दिन 5 बजी तपाईँले आफ्नो शिर समातेर केसमा हात राखेर भुइँमा तपाईँले निधार ठोक्दै गरेको छ म देख्न पाउँछु त्यति बेला, र तपाईँ रुएर प्रस्ताव गरेको देख्न पाउँछु। यो वादा म तपाईँलाई दिन्छु। ओके दाइ, म मान्छु, म पर्खिन्छु 3 दिन, म पर्खिन्छु 3 दिन। यदि साँचो हो भने मैले टाइम पनि दिएको थिएँ उहाँलाई, तपाईँले 5 बजी नै राख्नु। यदि म साँचो सेवक हो र पवित्र आत्मा साँचो हो र नौवटा वरदान साँचो हो भने चाहिँ 5 बजी चाहिँ तपाईँले शिर कुचाउनुहुनेछ भुइँमा, अनि हामी कतिजनाले त्यति बेला तपाईँलाई कन्ट्रोल गर्छौँ। त्यो वादा भएको थियो प्रियहरू। बहुत खतरनाक थियो त्यो अवस्था। म त्यसरी पेलिएको थिएँ त्यति बेला प्रियहरू। त्यसको बादमा प्रियहरू अनुमति दिनुभएपछि सेकेन्ड डेदेखि अझै मोर मिराकल भएर गयो प्रियहरू। एक सबै त म भन्न सक्दैन, सबै भन्न सक्दिनँ। लास्ट डेजमा 9वटा अगमबानी आएको थियो। अनि 9वटा अगमबानी आउँदाखेरि 8वटा अगमबानी साह्रै रमाइलो अगमबानी थियो, जो मैले लेखेर उहाँलाई बताएको थिएँ। एउटा अगमबानी चाहिँ मृत्युको अगमबानी थियो। त्यही चर्च हो मेरो जीवनमा पहिलोपल्ट मृत्युको अगमबानी आएको। अहिलेसम्म 31वटा मृत्युको अगमबानीहरू विश्वमा पुरा भयो। म बहुत दुखी छु त्यो मानिसहरू मरेको। मेरो मुखबाट मृत्युको अगमबानी ननिस्कोस् भनेर मैले प्रार्थना गरेको छु।
मेरो आफ्नै मण्डलीमा 2 वर्ष अगाडि लास्ट 31 अगमबानी पुरा भयो। मेरो आफ्नै मण्डलीमा पनि 10:30 बजी मृत्युको अगमबानी भएको थियो, बिहान 6 बजी मान्छे मरेको थियो। प्रियहरू, त्यहाँ पहिलोपल्ट मृत्युको अगमबानी भएको थियो। अनि त्यही सेवामा एउटा बहिनी कुकुर पनि भएको थियो, जहाँ मैले धेरैपल्ट यहाँबाट गवाई पनि मैले बाँडेको छु। अनि लास्ट डेको सेवामा, अन्तिम दिनको सेवाकाईमा मैले जिन्दगीमा नसोचेको कामहरू त्यहाँ पवित्र आत्माले गर्नुभएको थियो। त्यो भिडभित्र एउटा भिडमा मलाई मानिसले तानेर लानुभयो। अनि ठिक 5 बजी चाहिँ त्यो भाइले आफ्नो केस समातेर भुइँमा टाउको कुचाउँदै गरेको चाहिँ मैले त्यति बेला देखेँ। मैले मात्र होइन, होल कङ्ग्रिगेसनले देखेको थियो। हालेलुया। अनि हामीले त्यो भाइलाई समातेको थियौँ, भाइ अब तपाईँले टाउको नफोड्नुहोस् भुइँमा। अनि मैले घडी देखाएको थिएँ। त्यो भाइले मलाई भन्नुभएको थियो, म क्षमा चाहन्छु तपाईँ जस्तो परमेश्वरको दाससँग, म भ्रममा रहेछु, म एक्चुअली चाहिँ भ्रममा रहेछु, तपाईँ साँचो सेवक हुनुहुँदो रहेछ। अब यो पीडा, यो नौवटा वरदानको बारेमा चाहिँ म नेपाल अधिराज्य पनि अब म सिकाउँछु भनेर त्यो भाइले भन्नुभएको थियो। हालेलुया। अनि मलाई त्यो दिन सम्झिँदाखेरि अहिले पनि मलाई डर लागिराखेको छ, कसरी मैले फेस गरेर त्यति बेला त्यो नेपाल अधिराज्यमा। अनि प्रभुलाई अझै धन्यवाद चढाउँछु, जुन पास्टर बाबुले बेत लाउनु भएको थियो एकजना नानीहरूलाई, त्यो पास्टर बाबु बिहान 4:30 बजी मेरो रुममा आएर दरवाजा ढकढक गर्नुभएको थियो। अनि उहाँ रुनु भएको थियो ब्यागको छोडेर। लगभग 70 75 70 वर्ष लगभग पुग्नु भएको पास्टरमा रुनु भएको थियो। अनि मेरो सामनेमा आएर घुँडा टेक्नु भएको थियो र भन्नुभएको थियो, मैले हिजो नानीहरूलाई बेतले हिर्काएँ, पवित्र आत्माको सेवकालाई मैले बन्द गरेँ, तपाईँलाई मैले धप्काएँ, कराएँ, तपाईँ सेवकलाई। रातभरि म बिमारी भएँ, मेरो सारा हड्डीहरू, मेरो नसाहरूमा डरलाग्दो पेन छ, नानी जीवन मेरो लागि प्रार्थना गरिदिनुहोस्। उहाँले मलाई नानी भन्नुहुन्थ्यो, किनकि उहाँ त वरिष्ठ पास्टर महोदय। अनि बिहान डाक्टर छोडेर रुनु भएको थियो उहाँ। अनि बिहान मैले जब प्रार्थना गरेको थिएँ उहाँ हिल हुनुभएको थियो। हालेलुया। केही अनुभवहरू बताउँदैछु नाइन गिफ्टको बारेमा। एउटा जग्गामा नाइन गिफ्ट पढाउँदै थिएँ, त्यो जग्गामा, त्यो दार्जिलिङको एउटा जग्गा हो। पढाउँदा पढाउँदै अचम्मको प्रोफेसीहरू आएको थियो। अनि त्यो रात चाहिँ पढाउँदा पढाउँदै गर्दाखेरि रात 2:30 बजी राति चाहिँ मेरो आत्मा शरीरबाट निस्केको थियो। अनि यो क्लास हुँदै गर्दाखेरि कुरा गर्छु है म तपाईँलाई, म मात्र होइन, सुन्नेहरूको जीवनमा पनि के के घटनाहरू घट्दछन्। अनि मैले राति 2:30 बजी चाहिँ मेरो शरीरबाट आत्मा निस्केको थियो। अनि किन निस्केको थियो भन्दाखेरि त्यो घरको मूल घरको आमाको पनि शरीरबाट आत्मा निस्केको थियो। अनि त्यो आमाको आत्मालाई चाहिँ मेरो आत्माले खेद्दै लगेको थियो त्यो रात। अनि त्यो आमा चाहिँ विभिन्न जग्गामा गएर यात्रा गरिराखेको थियो। अनि मेरो आत्माले उसलाई खेदो गरिराखेको थियो। अनि फाइनली गर्दा त्यो आमा चाहिँ घरमा आएपछि उसको आत्मा चाहिँ अचम्म तरिकाले सुन चाँदी रुपियाँ पैसा धन सम्पत्ति कहाँ कहाँ छ त्यो आमाको सबै जग्गा त्यो आत्मा डुलेको थियो। अनि मेरो आत्माले पनि पछि पछि गरेको थियो। घरको आमाको कति धन सम्पत्ति छ, सुन चाँदी कति छ, कहाँ कहाँ छ, सबै मेरो आत्माले देखेको थियो राति। यो अचम्मको कुरो हुन्छ प्रिय, यो वरदानको कुरा गर्दै लाँदाखेरि। अनि फाइनली गएर 2:30 को बादमा यो 15-20 मिनट यो घटना घटेपछि मलाई एउटा आवाज आएको थियो, उठ अनि प्रार्थना गर। म चरक उठेको थिएँ अनि म प्रार्थना बसेको थिएँ। प्रार्थना बसेपछि उहाँ त्यो घर चाहिँ काठको घर थियो, एक तला, त्यो घर चाहिँ झन्डै भत्किएको थियो। पवित्र आत्माको शक्ति चाहिँ कोही बेला 7 रेक्टर 1 रेक्टर तरिकाले भुइँचालो आएको जस्तो आउँछ प्रिय, कोही बेला थाम्नु सक्दैन त्यो घरहरूले। अनि त्यो घर चाहिँ डाङ्गो भत्किन्छ जस्तो लागेको थियो मलाई। अनि मैले कन्ट्रोल गरेको थिएँ मेरो आफ्नो शरीरलाई, तर कन्ट्रोल भएको थिएन। अनि बिहान 4 बजीसम्म मैले प्रार्थना गरेको थिएँ। अनि त्यति बेला चाहिँ बिहानको समयमा, मर्निङको समयमा, सबै त बताउन सक्दिनँ, तर त्यो घरको मान्छेलाई मैले बोलाएको थिएँ। त्यो घरको मानिस, त्यो व्यक्तिलाई सर भनेर म, किनकि त्यो जग्गाको वरिष्ठ सर हो, उहाँ गुरुआमा पनि बहुत वरिष्ठ व्यक्ति। मैले सरलाई भनेको थिएँ, सर तपाईँ आउनुहोस्। अनि उहाँ लखलख काँदै आउनुभएको थियो, जीवन भाइ आज रातभरि हाम्रो घरमा के भयो, हामीलाई एकदम डर लागिराखेको छ, तपाईँले के देख्नुभएको नि अब भनेर कामदै आएको थियो। मैले भनेको थिएँ गुरुआमालाई बोलाउनुहोस्। अनि गुरुआमालाई उहाँले हत्केलामा हातमा यसरी समालेर ल्याउनु भएको थियो। अनि मैले राखेको थिएँ उहाँलाई छेउमा। अनि मैले यसरी भने, सर गुरुआमा त बहुत चिन्तित हुनुहुन्छ, किन यति साह्रो चिन्ता गर्नुभएको गुरुआमाले? धेरै चिन्तित हुनुहुन्छ गुरुआमा। अनि उहाँलाई आफ्नो भविष्यको बारेमा, धन सम्पत्तिको बारेमा किन यति बेसी चिन्ता, सुन चाँदीको बारेमा यति किन बेसी चिन्ता भनेर मैले सुरुवात मात्रै गरेको थिएँ। अनि सरले यसरी भन्नुभयो, भाइ तपाईँ अब बताउनुहुन्छ बताउनुहुन्न, आज रातसँग मेरो श्रीमती नसुतेको 40 दिन 40 रात भयो भनेर भन्नुभयो।
म छक्कै परेँ, 40 दिन 40 रात भएको रहेछ त्यहाँको त्यो दिदी नसुतेको घरको आमा। प्रिय, म त टाइममा सुत्नु पाएन भने म त एकदम मलाई त गाह्रो लाग्छ। 40 मिनट पनि ढिलो भने मलाई धेरैपल्ट गाह्रो पर्छ। 40 दिन 40 रातसम्म विश्वासी नसुतेको मैले त्यहाँ भेटेँ र अनि सरले चाहिँ यसरी प्रियहरू समालेर ल्याउनु भएको रहेछ। अनि मैले गुरुआमा जय मसीह, जय मसीह भाइ, के हो तपाईँलाई 40 दिन 40 रात भन्दै हुनुहुन्छ सरले? अँ जीवन ज्योति भाइ, टक्कै आज रातसँग 40 दिन 40 रात भयो म नसुतेको भन्नुहुन्छ। बिलिभर है, कसरी बिलिभर सुत्दैन, चिन्तित धेरै कुराहरूमा। अनि मैले दिदीलाई अलिअलि मात्रै सम्झाएँ, उहाँको सोफामा हात अलिकति मैले तेल लगाएँ, दिदीको शिरमाथि हात राख्दै मात्रै थिएँ, दिदी डङ्गै लड्नुभयो सोफामा। अनि घर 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 घोर्नु थाल्नु त्यति नै बेला। अनि सर अतारेर भन्नु, ह घरमा त अन्त ह भाइ सुत्नु भयो त। अनि मैले सरलाई भने, सर अब यो सोफा त तपाईँकै त हो, दिदीलाई अब सोफामा लड्नुभयो, तपाईँको सोफा हो, सेवा त सकेको, म त जानुपर्छ, दिदीलाई सिरानी लगाइदिनुहोस् अनि कम्बल लगाइदिनुहोस्। प्रियहरू, त्यो बिहानी लगभग 5 बजीतिर दिदी 4:30-5 बजीतिर लगभग लड्नु भएको सोफामा। त्यो दिन मलाई बिदा गरियो। म पुगेँ सिलगढी, बेलुका 8:30तिर कल गर्नुभएको थियो मलाई सरले, भर्खर तपाईँको दिदी भर्खर उठ्नुभयो। हालेलुया। कति घन्टा सुत्नु भएको छ भन्दा लगभग 5, लगभग 4:30, 5 बजी सुतेको बेलुका 8 बजीसम्म चाहिँ उहाँ सुत्नु भएछ। 40 दिन 40 रातसम्ममा शैतानले प्रियहरू क्याप्चर गरेको उहाँको निद्रा, शैतानले खतम गरेको उहाँको निद्रा परमेश्वरले फर्काइदिनु भयो। हालेलुया। 9 गिफ्टहरू पढाउँदै गर्दाखेरिको भित्रको कुराहरू मैले तपाईँलाई बताएको। अब अरू कुराहरू म बिचमा बताउँदै लान्छु तपाईँलाई। 3 दिनभित्रमा तपाईँको लाइफमा एमाजिङ घटनाहरू पक्का पनि घट्छ, राम्रो घटनाहरू घट्छ। हालेलुया, हालेलुया। हामी हाई एक्सपेक्टेसनको साथमा हामी रहौँ प्रियहरू। तपाईँ कतिजना त्यहाँ फास्टिङमा पनि हुनुहुन्छ, म पनि साधारण फास्टिङमा प्रियहरू छु। म कतिजना हङ्गर भएर आउनु भएको छ, परमेश्वरले तपाईँलाई सहायता गरून्। म तपाईँलाई यो 3 दिनभित्रमा केही डरलाग्दो हतियार दिइराख्न चाहन्छु। म फौजी मान्छे पनि पहिला हो। अमेरिकामा एउटा पेट्रियट र टामाहक भन्ने हतियार छ, विश्वमा यो हतियार छैन। इजरायलकोमा कता कता छ, अनि अमेरिकामा चाहिँ यो टामाहक र पेट्रियट भन्ने हतियार छ। यो हतियार चाहिँ अमेरिकाले हतपत चलाउँदैन, लास्टमा शत्रु नभेट्दाखेरि मात्रै यो हतियार चलाउँछ अमेरिकाले। यो टामाहक र पेट्रियट भन्ने हतियार चाहिँ यस्तो हो, जब छोड्छ यो हतियार, तपाईँ समुद्रभित्र लुक्नुहोस् न, त्यही भित्र गएर पेट्रियट र टामाहकले खोजेर तपाईँलाई मारिकन आएर भन्छ अमेरिकालाई, मैले मारे सिधाएँ भनेर रिपोर्ट दिन्छ। जब सबै मार्दैन। तपाईँ कुनै पनि आकाशमा लुक्नुहोस्, चट्टानभित्र लुक्नुहोस्, कैयौँ किलोमिटर समुद्रभित्र जमिन फाडेर तपाईँ लुक्नुहोस् न, त्यो भित्र यो टामाहक र पेट्रियट पस्दै पस्छ। त्यसै अमेरिका ठुलो भएको, ठुलो शक्तिशाली देश होइन। त्यसले जमिन खोतालेर पनि पस्छ टामाहक, अनि शत्रुलाई मारेर रिपोर्ट गर्छ, मैले मारेँ भनेर। यति डरलाग्दो हतियार हो यो टामाहक र पेट्रियट। सुन्नु भएको कहिले? बहुत खतरनाक हतियार हो यो टामाहक र पेट्रियट। धेरै देशमा छैन यो। त्यही कारण कोही कोही बेला अमेरिकाले धमस दिन्छ विश्वलाई, उनीहरूकोमा हतियार छ। एउटा साधारण कुरा बताउँ, म जब आर्मीमा थिएँ, यो इन्डियामा पनि छ, नेपालमा पनि छ। साधारण हतियारको कुरा गरौँ, LMG, SMG, SLR, 303 भन्ने हतियार नेपाल इन्डियातिर छ। 303 एक एकवटा गोली ठोकीमा ट्रिगर दबाई बस्नु पर्ने हुन्छ। छोरी छिटो गरेर आइहाल्नु ल, मिस भयो भने मिस हुन्छ फेरि। एसएलआर सेल्फ लोडिङ राइफल भन्छ, ठ्याक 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 दबाई बस्नुपर्छ, मुस्किलले 5वटा गोली जान्छ। 303 त झन् इन्डियाको 303 त ट्रिगर दबाउँदा कोही बेला ट्रिगर पड्केर आफै मान्छे मर्छ पड्काउनेले कोही बेला। त्यस्तो हतियारहरू पनि छ नेपाल इन्डियातिर। तर इन्डियामा अलिकति डेभलप गर्दैछ एलएमजी एचएमजी भन्नेहरू। इन्डिया नेपालतिर त्यति राम्रो प्लेयर हतियार छैन। ट्रिगर दबाई बस्दाखेरि कतिपल्ट त्यो गोली ट्रिगर दबाउन खोज्दाखेरि अघि शत्रुले के गरेर गोलीले हिर्काएर मारिसकेको हुन्छ। त्यस्तो हतियारहरू इन्डिया नेपाल प्रयोग छ।
इन्डिया र नेपालतिर प्रियहरू छ। तर प्रियहरू, चाइनाले एउटा कुरा डेभलप गरे, तपाईँलाई थाहा छ, AK-47 हो। AK-47 चाहिँ 60 सेकेन्डमा, 60 सेकेन्ड बराबर 1 मिनट, तपाईँलाई थाहा छ, 1 मिनट बराबर 120 वटा गोली निस्किन्छ। अनि AK-47 चाहिँ अहिले नेपालतिर पनि पस्दैछ, इन्डियामा पसिसकेको छ। अनि जब AK-47 देशमा आउँछ, उनीहरूले ट्रेनिङ दिन्छ, उनीहरूलाई तालिम दिन्छ। अनि AK-47 सँग एउटा सैनिक निस्किसकेपछि चाहिँ जस्तै पनि शत्रुलाई AK-47 ले चाहिँ मार्न सक्छ। हालेलुया। जस्तै पनि शत्रु मार्न सक्छ। तपाईँ AK-47 सँग बाहिर निस्किनुहोस् कि तपाईँसँग 120 वटा गोली लादेको हुन्छ, त्यसमा कनेक्टेड गोली पनि हुन्छ। AK-47 सँग तपाईँ बाहिर निस्किनु भएपछि चाहिँ जस्तै पनि शत्रुलाई तपाईँले मार्न सक्नुहुन्छ। एउटा शत्रुलाई हिर्काउँदा 20 वटा गोली दाग्दा त एउटाले त भेट्छै भेट्छ। अनि अहिले सारा विश्वमा AK-47, AK-56 चाहिँ नामी दामी हतियारहरू हो। थाहा भयो देशलाई, हाम्रो ट्याक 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 पड्काइबस्ने हतियार काम लाग्दैन। गोली भरिबस्दा तपाईँको एम पोजिसन लिइबस्दा अघि शत्रुले के गरिसकेको हुन्छ, ठोकिसकेको गोली हुन्छ अनि धेरैपल्ट मर्छ। तर उनीहरू ज्ञानी भयो, अहिले AK-47 निकालिसकेपछि चाहिँ शत्रु मर्छै मर्छ, किनकि उसकोमा 120 वटा गोली हुन्छ। आज धेरैवटा चर्चेसहरूमा सुन्नुहोस् है, धेरैवटा चर्चेसहरूमा 303 मात्रै छ। धेरैवटा चर्चेसहरूमा SLR मात्रै छ। अलिअलि दबाई बस्नु पऱ्यो, ढिस्यु ढिस्यु अलिअलि गोली निस्किन्छ पनि निस्किँदैन, लाग्छ पनि लाग्दैन। तर प्रभुलाई धन्यवाद, धेरैवटा चर्चेसमा अलरेडी AK-47 आइसकेको छ। हालेलुया, हालेलुया। अनि AK-47 छ भने त्यो चर्चमा जस्तै डरलाग्दो शैतान आओस्, शैतानले केही पनि गर्न सक्दैन, किनकि त्यो उनीहरूभित्र, त्यो मण्डलीभित्र चाहिँ AK-47 छ। हालेलुया। बुझ्दै हुनुहुन्छ मेरो कुरा? आज म तपाईँलाई यो 3 दिनभित्रमा तपाईँलाई AK-47 दिएर जान चाहन्छु। हालेलुया। तर मान्छे मार्ने होइन, शैतान मार्ने AK-47 चाहिँ तपाईँले पाउनुहुनेछ। अनि बुझ्नका लागि, राम्रो तरिकाले बुझ्नका लागि AK-47 चाहिँ 9वटा वरदान हो। हालेलुया। 9 गिफ्ट चाहिँ AK-47 हो। मलाई पहिला पहिला सोद्धाखेरि पास्टर जीवन, क्रिस्चियन जीवन के हो भनेर भन्दाखेरि मैले आनन्दको जीवन, अनन्त कालको जीवन, शुद्ध एकदमै पवित्र जीवन, मजाको जीवन, आनन्दित जीवन, आशिषको जीवन भन्थेँ पहिला। यो पनि सही हो। तर अहिले मलाई कसैले सोधिहाल्यो भने पास्टर जीवन, क्रिस्चियन जीवन के हो भनेर तपाईँले बुझ्नुभयो भन्दाखेरि अहिले चाहिँ मैले बुझेँ, 25 वर्षमा बुझेँ, क्रिस्चियन जीवन चाहिँ लडाइँको जीवन हो, क्रिस्चियन जीवन चाहिँ फाइटको जीवन हो। तपाईँ सहमत हुनुहुन्छ? क्रिस्चियन जीवन फाइटको जीवन हो। हाम्रो अगाडि पछाडि शैतान छ। हाम्रो लडाइँ सिधा सिधी शैतानसँग हाम्रो लडाइँ छ। त्यसले हामीलाई कुनै पनि हालतले परमेश्वरको नजिकमा जान दिँदैन। त्यसले अन्तिम पलसम्म पास्टर रेभरेन्डहरूलाई पनि नरकै जाओस् भनेर चाहन्छ। मै हुँ भन्नेहरूलाई त्यसले शैतानले हेल जान चाहन्छ। यो लडाइँको जीवन प्रियहरू हो। मलाई थाहा छ बाइबल समात्नु भएको छ तपाईँहरूले, मलाई थाहा छ चर्चमा आउनुहुन्छ, बाइबल तपाईँसँग छ, गर्दिन भन्नुहुन्छ र पनि शैतानले तपाईँलाई गर्न बाध्य तुल्याउँछ। खाँदिन भन्नुहुन्छ, शैतानले खान बाध्य तुल्याउँछ। हेर्दिन भनेर भन्नुहुन्छ, शैतानले हेर्न बाध्य तुल्याउँछ। यो सोच्दिन भनेर भन्नुहुन्छ, शैतानले सोच्न बाध्य तुल्याउँछ। अब म पापलाई गुड बाई गरेर म राम्रो जीवन जिउँछु भनेर भन्नु चाहनुहुन्छ, शैतानले दिँदैन। लडाइँ हो कि होइन? हो, लडाइँ छ, लडाइँ छ नि। त्यसले गर्दाखेरि नै एफएसी 6 अध्यायतिर चाहिँ त्यहाँ चाहिँ एफएसीमा चाहिँ पावलले लेखेको छ त्यो हतियारको कुराहरू। प्रभुलाई धन्यवाद। तर त्यो नाथे शैतान, त्यसलाई म नाथे भन्छु, किनकि त्यो नाथे नै त्यसले हामीलाई डोमिनेट गरेर गर्न सक्दैन, किनकि परमेश्वरले तपाईँलाई मलाई हतियार दिन चाहनुहुन्छ। हालेलुया। त 3 दिनभित्रमा तपाईँले यो हतियारलाई राम्रो बुझ्नुभयो भने, राम्रो समात्नु पाउनुभयो भने, राम्रो चलाउनु भयो भने कुनै पनि शैतानले तपाईँलाई छुन सक्दैन। तपाईँले विजय जीवन जिउन सक्नुहुन्छ। हालेलुया। हारपूर्ण जीवन जिउनु पर्दैन तपाईँले, हारपूर्ण निराशको जीवन जिउनु पर्दैन तपाईँले। त्यस कारण यो 3 दिन नौवटा वरदानलाई पढाउनुभन्दा अगाडि मैले 10-15 मिनट भूमिका बाँधिराखेको छु कि नौवटा वरदानको बारेमा तपाईँले एकदमै राम्रो सिक्न पर्ने हुन्छ, जान्न पर्ने हुन्छ। अनि म आफै पनि यसको खोजीमा प्रियहरू अझै पनि छु। र प्रियहरू, यो एउटा सधैँ जस्तो सबै सेवकाईहरू राम्रो सेवकाई नै हुन्छ, सबै सेमिनार राम्रो सेमिनार हुन्छ, तर यो 3 दिनको सेमिनार धेरै कठोर सेमिनार, तपाईँले परिश्रम गर्नुपर्ने कुराहरू हुन्छ, राम्रो तपाईँले प्रार्थना गरिकन सुन्नुपर्ने कुरा हुन्छ। पवित्र आत्माको हेल्प एकदमै मात्रामा तपाईँ र मलाई चाहिन्छ। र अगाडि हामी बढाउँ पवित्र आत्माको नौवटा वरदान र परमेश्वरको सेवकाईका बारेमा कति कुराहरू हजुरले लेख्नु पर्ने हुन्छ, कति तपाईँले लेख्नु सक्नुहुन्न। र तपाईँको अङ्ग्रेजी कसको राम्रो छ, अङ्ग्रेजी ल्याङ्ग्वेज कसको राम्रो छ, सरले कसको राम्रो ह्यान्डराइटिङ छ, आउनुहोस् त, चाँडै छिटो आइहाल्नु होला। अङ्ग्रेजी अलिक जसको फास्ट लेख्नुहुन्छ, हो who can help me, आइहाल्नुहोस् चाँडै। कोही पनि आउनुहोस् न, कोही साह्रै राम्रो हुनुपर्छ भन्ने छैन। इन्टरप्रेट गरेर कति यहाँ लेख्नुको लागि चाँडै आइहाल्नुहोस् तपाईँ, ल चाँडै आइहाल्नु तपाईँ। नम्बर 1 मा लेख्नु तपाईँले टङ, टङ, ठुलो ठुलो ह्यान्डराइटिङमा ल, टङ, TONG, tongue, चाँडो चाँडो लेख्नु पर्ने हुन्छ ल। अन्य भाषा नेपालीमा लेख्नुहोस्, अन्य भाषा। यो वरदान जो तपाईँले यहाँ लेखिसक्नु भएको छ, यो केही मात्रामा तलमाथिहरू छ, तर विश्वमा सबैभन्दा यसको मास्टर अहिलेसम्ममा धेरै ठुलो ठुलो प्रभुको दासहरू हुनुहुन्छ, तर ती प्रभुको दासहरूले चाहिँ विश्वमा डाक्टर डीजेस दिनाकरण जो प्रभु सुतिसक्नुभयो, उहाँलाई चाहिँ यो विषयमा चाहिँ 1 नम्बर टिचर ठान्नुहुन्छ। अनि मेरो पनि उहाँ मेन्टर हुनुहुन्छ र उहाँले लेख्नुभएको किताब मसँग पनि छ, जस्तै तपाईँले पनि त्यसलाई मगाउन सक्नुहुन्छ। र उहाँले राखेको एउटा फर्मेट भनौँ, त्यही अनुसार म राखिराखेको छु, जबकि यो नै हो, अलिकति तलमाथि हुन्छ टङ, अन्य भाषा। यता तपाईँले नेपालीमा अन्य भाषा निकाल्नुहोस् भाइ, चाँडो ल, अन्य भाषा। नम्बर 2 तपाईँले तल लेख्दै गर्नुहोस्, यही साह्रो पर्छ, साह्रो पर्छ छैन, अन्य भाषा। ल सेकेन्डमा इन्टरप्रिटेसन, उल्था गर्नु, INTER INTER PRE PRE TATI TATION, interpretation, अन्य भाषाको उल्था गर्नु, इन्टरप्रिटेसन उल्था गर्नु लेखिरहनुहोस् तपाईँले, उल्था गर्नु, उल्था गर्नु। Number 3 prophecy, gift of prophecy, prophecy PROPHECY, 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 अगमबानी, अगमबानी, अगमबानी। Number 4 wisdom, gift of wisdom, WIS, wisdom spelling WISDOM, right? ठिकै हो। यो अलिकति म गल्ती हो कि यो गल्ती हो मलाई थाहा भएन। विजडमको WISH, H हुँदैन होला हो। विजडम भनेको कि त्यो ठिक हो कि चेक, अङ्ग्रेजीमा को राम्रो हुन्छ? विजडम WISDOM, हजुर, WIH लाग्छ, लाग्दैन, लाग्दैन, एनिवे केही छैन, त्यहाँ गल्ती भइहाल्यो। WISDOM, wisdom, give of wisdom, बुद्धिको वरदान, बुद्धि एक्चुअली बुद्धिको वचनको वरदान हुन्छ। अहिले बुद्धि लेखेर आउनुहोस् तपाईँले, बुद्धिको वचनको वरदान हुन्छ यो WISDOM, wisdom, बुद्धि लेखेर आउनुहोस् तपाईँले। नम्बर 5 मा नलेज, KNOWLEDGE, knowledge. म गल्ती भने तपाईँले हेल्प गर्नुलाई ल। गिफ्ट अफ नलेज, ज्ञानको वरदान, ज्ञान। त्यसको बादमा डिस्टिङ्ग्विसिङ, छुटाउनु, यो चाहिँ यसलाई आत्मा र छुटाउने भन्छ, DISTIN, knowledge, ज्ञान, ज्ञान, KNOWLEDGE, KNOWLEDGE, LEDGE, knowledge, ज्ञान, ज्ञान लेख्नुहोस्, ज्ञान। र डिस्टिङ्ग्विसिङ अथवा आत्मा छुटाउने, DISTINGUISHING, GUISHING, knowledge, ज्ञान, ज्ञान। LEDGE, KNOWLEDGE, LEDGE, knowledge, ज्ञान, ज्ञान लेख्नुहोस्, ज्ञान। र डिस्टिङ्ग्विसिङ अथवा आत्मा छुटाउने, DISTINGUISHING, GUISHING, डिस्टिङ्गिसिङ, यो आत्मा छुटाउने वरदान हो। यो आत्मा छुटाउने वरदान 250 मा रोक्नुपर्छ है। ल, faith, gift of faith, FAITH, faith. Number 7 मा फेथ, FAITH, faith. यो चाहिँ विश्वासको वरदान हो, विश्वासको वरदान। Number 8 healing, gift of healing, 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 चङ्गाईको वरदान, HEALING, HEA HEA HEALING, healing, चङ्गाई, चङ्गाई, लेख्नुहोस् चङ्गाई। लास्टमा लेख्नुहोस् 9मा, 9मा मिराकल्स, MIRACLES, miracles. त्यसलाई मिराकल्स, वन्डरिङ एन्ड साइन पनि भन्छ। मिराकल्स लेख्दा भइहाल्छ, MIRACLES, miracles, MIRARACLES, CLES, miracles, आश्चर्य कर्मको वरदान, आश्चर्य कर्म, आश्चर्य कर्म। Thank you भाइ, धन्यवाद। You may go. धन्यवाद। ल, टाइम टाइममा तपाईँलाई बोलाउँदै गर्छु। Thank you. भाइलाई ताली बजाइदिनुहोस्, राम्रो काम गर्नुभएकोमा। Thank you so much भाइ। प्रियहरू, आज संसारमा विभिन्न किसिमका सेवकाहरू छन् जुन सेवकाहरूले परमेश्वरको महिमा गरेका छन्, तर पापले पेलेको यस चुनौतीपूर्ण संसारमा ईश्वरीय शक्तिसहित सेवकाई गर्नु अति आवश्यक छ। यसै कारण अहिले प्रभु येशूको मण्डलीले पवित्र बाइबलमा लेखिएका 9वटा वरदानको बारेमा राम्रोसँगले जान्नु अति नै जरुरी छ। ती 9वटा वरदानको बारेमा नजानी शक्तिको साथमा परमेश्वरको सेवा गर्नु असम्भव छ। प्रियहरू, आज विश्वमा जति पनि सेवकाहरू छ, यो एकदमै राम्रो सेवका भइराखेको छ, एप्रिसिएट हामी गर्छौँ। विभिन्न जो सेवकाई, ठुलो सानो सेवकाहरू छ, तर याद गर्नुपर्ने कुरा, यो संसार पापले पेलिएको छ। शैतानले यति बेसी संसारमा यति साह्रो पाप शैतानले फैलाएर लगेको छ अनि संसार घायल अवस्थामा छ। इभन चर्चेसहरू पनि, मण्डलीहरू पनि प्रियहरू धेरै घायल अवस्थामा छन्। निस्किन चाहन्छ चर्च पनि माथि। पवित्र जीवन, शक्तिको जीवन, सामर्थ्यवान जीवन, ख्रीष्ट येशूको जस्तै जीवन, पहिलाको चेलाहरूको जस्तो जीवन हामी जिउन चाहन्छौँ, तर धेरैपल्ट हामी सक्दैनौँ। त्यही कारणले गर्दाखेरि मैले भूमिकामा लेखेँ, तपाईँ र मलाई शैतानसँग लड्ने हतियार, एकदमै हतियारको हामीलाई खाँचो छ जो बाइबलभित्र छ। त्यो हतियारको कुरा गर्न गइराखेको प्रियहरू म छु आज तपाईँको अगाडि। अनि शैतानलाई सत्यनाश गर्न, त्यसलाई जित्न, त्यसलाई डोमिनेट गर्न, त्यसलाई प्रियहरू त्यसलाई कन्ट्रोलमा राख्न, शैतानलाई हलचल हुन नदिन चाहिँ प्रियहरू आज मण्डलीलाई शक्तिको खाँचो चाहिन्छ, खाँचो पर्छ। मण्डलीलाई सामर्थ्य खाँचो पर्छ प्रियहरू। एउटा सेवकलाई हतियार चाहिन्छ, एउटा सेविकालाई हतियार चाहिन्छ शैतानलाई पराजित गर्नको लागि। शैतान बहुत शक्तिशाली छ। मैले पहिला तपाईँलाई पढाएँ, शैतान 33% माथिबाट झरेपछि त्यसले 33% त्यो शैतानले संसारमा धेरै ठुलो काम गरिराखेको छ। अनि त्यसको आफ्नो स्ट्राटेजी छ, त्यसको रणनीति छ, त्यसको आफ्नो हतियार छ। त्यसलाई खतम गर्नको लागि हामीलाई प्रियहरू हतियार चाहिन्छ, जुन हतियार चाहिँ परमेश्वरले प्रियहरू हामीलाई बाइबलमा दिनुभएको छ। सुन्नु होला, लेखिसक्नु भएपछि तपाईँले सुन्नु होला तपाईँले। ल, विश्वव्यापी मण्डलीहरूका केही अगुवाहरूमा डाक्टर पाउल योङ्गी चो, रेभरेन्ड रेनर्ड बोङ्के, रेभरेन्ड जोन Osteen, doctor Jesus Nyaker, doctor Paul Diacre, Reverend Peter Yonggi, Reverend T.L. Osborne, Reverend Derek Prince, Reverend Benny, Pastor Chris, Pastor Morris Reno, Reverend Robert Carter, Doctor Paul Diacre, Pastor Jean Lim, अनि अरू कति नामहरू मलाई थाहा नभएको व्यक्ति जस्ता महान व्यक्तिहरूको सेवकाई फलदायी हुनुको विशेष कारण उनीहरूले नौवटा वरदानहरूको ज्ञानसहित विश्वास सेवा गर्नु नै हो। त्यसरी उहाँले परमेश्वरको राज्य द्रुत गतिमा अगाडि बढिराखेका छन्। मैले 9-10 जना व्यक्तिहरू जसको नामहरू मैले लिएँ, जोसँग म भेट्ने पनि मैले मौका पाएँ, उहाँले विश्वमा ठुला ठुला सेवकाईहरू गर्नुभयो। सुरुवात चाहिँ सानैबाट सुरुवात गरेर अनि उनीहरूले शैतानको राज्यलाई तहस नहसहरू गरे। डाक्टर बिली ग्राहम व्यक्तिहरू, उनीहरूले एकपल्ट प्रचार गर्दाखेरि 6 लाख 7 लाख मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे। मोरिस सेरेरो जस्तो व्यक्ति, मोरिस सेरेरो एकपल्ट दिल्ली इन्डियाको, not Delhi, इन्डियाको एउटा सहर हुनसक्छ, यो हैदराबादमा हुनुपर्छ। डाक्टर मोरिस सेरेरो आउनुहुँदाखेरि उनी चाहिँ पहिलोपल्ट लगभग आउनु भएको थियो अनि उहाँ चाहिँ एउटा हस्पिटलमा बस्नु भएको थियो।
लगभग त्यो हस्पिटलमा 2,500-3,000 मानिसहरू बिमारी थिए। अनि डाक्टर मोरिस सेरेरो चाहिँ बाहिरबाट आउनुभएको थियो। हस्पिटलभित्र प्रवेश गर्न साथ उहाँले कुनै पनि बिमारीलाई प्रार्थना गर्नु भएन, तर त्यो दिन चाहिँ मोरिस सेरेरोभित्र पस्दाखेरि टाकटुक बिमारीहरू चाहिँ निको भएको थिए मोरिस सेरेरो पस्नु साथ। हालेलुया, हालेलुया। यो रिकर्डेड हो इन्डियामा। त्यसको बादमा मोरिस सेरेरोलाई कहिले पनि इन्डियामा आउनु दिएन प्रिय। त्यो व्यक्ति इन्डियामा पहिलोपल्ट आउँदाखेरि नै प्रियहरू हैदराबादको हस्पिटल रित्तिएको थियो प्रिय। अनि डाक्टरले त्यहाँदेखि इन्डियाको गभर्मेन्टले उनको भिजा सब क्यान्सल गरेको थियो अनि रातारात उनलाई भगाएको थियो प्रिय। त्यसको बादमा उनी आउन सकेन। त्यस्तो व्यक्तिहरू विश्वमा छन्। हालेलुया। प्रियहरू, अहिले पनि तपाईँले हेर्नुहुन्छ क्रिस, पास्टर क्रिसको सेवकका डाक्टर बेनिनको कुराहरू, आदरणीय तिनै सम्माननीय पास्टर रोबर्ट कार्तर गुरुबाको नाम हामी लिन सक्छौँ अनि कतिजना अरू वरिष्ठ व्यक्तिहरूको नामहरू पनि, जसको नाम मैले लिइबस्नु मलाई समय मिल्दैन प्रिय। कैयौँ प्रभुको दासले महान सेवा गरिराखेको छ, प्रभु धन्यवाद। उनीहरूले किन परमेश्वरको छोटो समयमा किन बढी मात्रामा उनीहरूको जीवनमा शक्तिशाली काम भयो, किन छोटो समयमा ठुला ठुला चर्च प्लान्टिङहरू भयो, किन डाक्टर पाउल योङ्गी चोक जस्तो व्यक्ति साधारण हामी जस्तै उनले कोरियन बाइबल पढ्छ, हामी नेपाली बाइबल पढ्छौँ, उनको आज किन विश्वमा 13 लाख लगभग 12 लाख मण्डली छन् उनको, 400 जना भन्दा उनीहरूको बढी मात्रामा एसोसिएट पास्टरहरू छन् विश्वमा। हामी जस्तै साधारण व्यक्ति, तर उनीहरूले चाहिँ विशेष बाइबलमा उनीहरूले शक्तिको खोजी गरे, उनीहरूले वरदानको खोजी गरे, उनीहरूले हतियार समाते पत्ता लगाए। हालेलुया, हालेलुया। अनि आज म तपाईँले मलाई हेर्नु होला ल, जब जब म बोल्छु मलाई हेर्नु होला। आई कन्ट्याक्ट चाहिँ एकदम इम्पोर्टेन्ट, आँखा टु आँखा है, I to I चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो। तपाईँले मलाई हेर्नै पर्ने हुन्छ र ठिक टाइममा पनि म छोड्छु तपाईँलाई। त प्रियहरू, अब आजको युग तपाईँ र मेरो युग हो। अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई प्रयोग गरेर, तपाईँ र मलाई युज गरेर चाहिँ उहाँको राज्य द्रुत गतिमा बढाउन चाहनुहुन्छ। हालेलुया। मलेसियामा लगभग 7-8 लाख सायद अहिले नेपालीहरू होला। कहिले उनीहरू बाँचिसके भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनबाटै उनीहरू बाँच्छन्। अनि जब तपाईँ र म शक्तिमा जिउन थाल्छौँ, परमेश्वरको हात हतियार धारण गरेर हामी जिउँछौँ, तब चाहिँ प्रियहरू तपाईँ र मेरो जीवनबाट अद्भुत अचम्मको काम हुन्छ अनि उनीहरू चाहिँ परमेश्वरको राज्यमा आउँछन्। हालेलुया, हालेलुया। जब तपाईँ र म हतियारसँग सुसज्जित भएर हिँड्छौँ अनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। प्रियहरू, तपाईँलाई मैले खोजी गर्नै पर्ने हुन्छ शक्तिको कुराहरू। लास्ट इयर जब मैले गवाई पनि बिचबिचमा हाल्नु पर्ने हुन्छ, किनकि तपाईँलाई उत्साह मिलोस् भनेर। लास्ट इयर म अमेरिकाको एउटा जग्गामा थिएँ। त्यहाँ गएपछि त्यो परिवारले अद्भुत तरिकाले छुटकारा पाए। अनि छुटकारा पाएपछि प्रियहरू, एउटा बहिनीले मलाई एउटा पास्टरको घरमा बोलाउनु भयो। अनि पास्टर बाबुलाई, पास्टर आमालाई पनि साथमा राख्नुभयो। अनि मलाई भन्नुभयो त्यो बहिनीले, तामाङनी बहिनीले, पास्टर जीवन दाजु, पास्टर बा, मेरो एउटा रिक्वेस्ट तपाईँले सुनिदिनुपर्छ। के बहिनी भन्नुहोस् न, मेरो उता इन्डियाको जयगाउँ भन्ने जग्गामा एउटा जमिन छ, राम्रो जमिन मैले किनेर राखेको छु, त्यो जमिन चाहिँ परमेश्वरले तपाईँलाई दिनु भनेर भनेको छ। जमिन छ जयगाउँमा, मलाई दिनु भन्नुभएको छ। अनि के गर्नुपर्छ मैले? तपाईँले त्यो जमिन लानुपर्छ। त्यसो भए म परमेश्वरलाई सोध्छु, तपाईँलाई भन्नुभएको रहेछ, मलाई त प्रभुले भन्नु पर्यो, म पनि सोध्छु। मैले मानिहालिनँ त्यो कुरा। केही दिन प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै गएँ। अनि मैले पास्टर बाबुलाई त्यति नै बेला भने, पास्टर बाबु, मेरो दार्जिलिङमा जमिन छ, मेरो मूल घरमा पनि मेरो चार लगभग एकड़ जमिन छ, हामी 3 भाइको। सिलगढीमा पनि एउटा सानो प्रभुले जमिन दिनुमा घर बनाउनु, घर मैले बनाएको छु। मलाई त एकचोटि केही जमिनको खाँचो छैन, रियालिटीमा मेरो केही जमिन खाँचो मलाई छैन। किन चाहिँ प्रभुले बहिनीलाई चाहिँ जमिन दिनु भन्दै हुनुहुन्छ? म पनि प्रार्थना गर्छु। पास्टर बाबुले भन्नुभयो, पास्टर बाबु तपाईँको कुरा म मान्छु, तपाईँलाई खास त खाँचो छैन रहेछ जमिन, मलाई खाँचो छैन, म मान्छेले दिनुसाथ हतपत लिइहाल्दिनँ, पहिला परमेश्वरलाई सोध्नु पर्यो मैले। अनि फेरि बहिनी उकुस पुकुस भएर एक दुई दिनमा मैले जयगाउँभरिको थुप्रो पास्टरहरूको नाम मैले लिएँ, थुप्रो नाम मैले लिएँ, तर प्रभुले तपाईँकै नाम लिनुभयो, तपाईँले लानुपर्छ। बहिनी म अझै परमेश्वरसँग सोध्छु। सोध्दै सोध्दै लगेपछि 6-7 महिना भयो प्रभुले सोधेको। अनि फाइनली प्रभुले मलाई कम्फोर्ट दिनुभयो। त्यहाँको पास्टरहरूले लिइहाल्नुहोस् पास्टर जीवन, तपाईँलाई खाँचो छैन रहेछ, लिइहाल्नुहोस् तपाईँ, सायद केही न केही कुरामा काम लाग्छ होला। मेरो पाला मलाई कम्फोर्ट भएपछि बहिनी त्यो जमिन के को लागि तपाईँ मलाई दिँदै हुनुहुन्छ? पास्टर तपाईँ विभिन्न जग्गामा सेवा गर्नुहुन्छ, सेवाकाईमा प्रयोग गर्नुहोस्। अनि यो कुरा तपाईँले पहिल्यै भन्नुपर्छ नि मलाई सुरुवातमा।
तपाईँले पहिला त मलाई भन्नु भएन, तपाईँले मेरो नाम लिएर मैले प्रयोग गर्नुपर्छ भन्नुभयो, मलाई थाहा चाहिँ छैन जमिनको। अब सेवकाईको लागि भन्दै हुनुहुन्छ, त्यसो भए त एकदमै राम्रो कुरा, सेवकाईमा त कति खाँचो छ। अनि त्यसको बादमा मैले त्यो कुरा स्वीकार गरेँ। तर एक दिन मण्डलीमा सबै कुरा राखेपछि एक दिन मेरो मण्डलीको भाइसँग गाडीमा हामी गयौँ जयगाउँमा। मैले एक दिन अगाडि नै घरको परिवारलाई फोन गरेर भने भोलि म आउँदैछु त्यो जमिनको लागि। फेरि उनीहरू अन्य जाति हो, त्यो जुन चाहिँ जयगाउँको जमिन जो छ, जसले त्यो जमिन हेर्दैछ त्यो चाहिँ अन्य जाति रहेछ, बुद्धिस्ट व्यक्तिहरू। अनि हामी बिहानै गयौँ, बिहान बाटोमा जाँदैछ, 4 घन्टाको बाटो, सिलगढीबाट त्यो जग्गा पुग्नु 4 घन्टा लाग्छ। बिहानदेखि मोबाइल अन गर्छु अनि फोन गर्छु, फोन लाग्दैन, switch off switch off switch off छ। अनि अचम्म भयो, म त जमिन हेर्नु जाँदैछु, कहिल्यै देखेको छैन उनीहरूलाई, जग्गा थाहा छैन, हामी जाँदैछौँ, मोबाइल स्विच अफ भयो। अनि ड्राइभर भाइ, ड्राइभर भाइ अन्य जाति मान्छे हो, जमिन रुङ्नु लगाएको अमेरिकामा छ मालिक, रुङ्ने मान्छेलाई पक्का पनि लोभ लाग्यो। अब एउटा नचिनेको मान्छेलाई जमिन दिँदैछ पास्टर जीवनलाई, रुङ्ने चाहिँ हामी, लाने चाहिँ पास्टर जीवन भनेर मोबाइल पक्का पनि स्विच अफ गरेको होला मैले। त्यहाँदेखि गयौँ हामी फुन्चोलिङ जयगाउँमा गएर पारीपट्टि गएर भुटानमा केही सपिङहरू गऱ्यौँ। बाटोमा मैले प्रार्थना गरेँ, प्रभु यो मान्छेले मोबाइल अन गर्यो र मोबाइल लाग्यो भने जमिन मेरो हुन्छ, तपाईँको सेवामा खर्च गर्छु। यदि मोबाइल लागेन भनेर स्विच अफ रह्यो भने म कहिले पनि यो जमिन लिँदिनँ भनेर म तपाईँलाई भन्छु भने प्रार्थना गरेँ। भरे फर्किँदै गर्दाखेरि, भुटानबाट फर्किँदै गर्दाखेरि फटाफट फोन आउनु थाल्यो मेरो मोबाइलमा अननोन नम्बरबाट। एकजना पास्टरले कल गर्नुभयो, पास्टरजी तपाईँ कहाँ हुनुहुन्छ? त्यो घरको मालिकले फोन गर्नुभयो। अनि मैले, भाइ तपाईँले त मोबाइल सिस्टम राख्नु भएको छ त, म त फर्किँदैछु। होइन होइन होइन, एउटा विशेष कारणले गर्दा मोबाइल सिस्टम गरी पठाएछु, पास्टर तपाईँलाई लिन आउँदैछु। अनि त्यहाँदेखि मलाई हामीलाई बाटो लिएर लानुभयो। गएको त होर घर नयाँ घर रहेछ, पुरा झन्डाहरू टाँगेर बुद्धिस्टको लामाले झन्डा टाँगेको रहेछ। त्यो भित्र हामीलाई पसाउनु भयो। त्यही छेउमा जमिन पनि रहेछ, मैले पाउनु पर्ने जमिन। अनि म गएपछि 14-15 जना मान्छेहरू रहेछ। अनि त्यहाँ गएपछि चाहिँ मैले उनीहरूलाई जमिनको कुरा गरिनँ, मैले प्रचार गर्न थालेँ। प्रचार गर्न थालेँ, सबैजना मान्छेले प्रचार सुन्न थाल्नुभयो। एकछिनमा एकजना, दुईजना, तिनजना गर्दै मान्छेहरू हराउन थाल्यो। अर्को रुमभित्र पस्यो। किन जाँदैछ? प्रचार मैले गर्दैछु, मान्छे भित्र पस्दैछ। एकछिनमा त त्यो घरको मुख्य मालिक बहिनी भित्र गएको, साह्रो भएछ, एकदम साह्रो भएछ। हस्बेन्ड पनि अतालिँदै आयो भित्रबाट, पास्टर दाइ, पास्टर दाइ, मेरो श्रीमती भित्र साह्रो भयो, मैले के गर्नु? तपाईँले त बुद्धिस्ट हो, तपाईँले भए पनि प्रार्थना गरिदिनु न भन्नुभयो। मैले त मनमा त्यही सोचेँ, मैले त खोजेको नि यही नै हो, मुखले पो भन्नुभएको छैन। अनि भित्र जाउँ, हिँड्नुहोस्, थुप्रो छ, 14-15 जना मान्छेहरू छ बुद्धिस्टहरू। भित्र बसेको त काक्रा कुकुर भएर त्यो बहिनी त सास अन्तिम सास फेर्दै रहेछ। म मरेँ दाइ, म बाँच्दिनँ, म मर्छु होला, बाँच्दिनँ भनेर हात खुट्टा कक्रा कुक्रो भयो, सब हात खुट्टा कक्रा कुक्रो भयो, बाँच्दिनँ होला भन्दै चाहिँ एकछिनमा त सास बन्द हुँदैछ। अनि मैले उसको हस्बेन्डलाई सोधेँ, अब श्रीमतीलाई सोध्नु भएन, ऊ त जानु आँट्यो, थुप्रो मान्छे छ फेरि त्यहाँ है। अनि मैले यसरी भने, अनि आज बिहान तपाईँहरूले मोबाइल किन स्विच अफ गर्नुभएको भनेर मैले सोधेँ। श्रीमती मर्नु आँटेको छ, म अर्कै कुरा सोध्दैछु, किनभने स्ट्राटेजी अनुसार जानु पऱ्यो नि त, रणनीति अनुसार जानु पर्यो। त्यसै त हतारमा त चङ्गाइको प्रार्थना गरिँदैन नि, रणनीति चाहिँ खुब याद हुनु पर्यो। त्यसै त वरदानको कुरा, विजडम र नलेजको कुरा त्यसै आउँदैन नि, ज्ञान र बुद्धिको कुरा। अनि भाइले भन्नुभयो, दाइ आज बिहान चाहिँ हामीले यहाँ 2-3 घन्टा चाहिँ हामीले झाँक्री राख्यौँ, झाँक्री मोबाइल सेट गरेर चाहिँ झाँक्री राख्यौँ, भर्खर गएको तपाईँ आउनुभन्दा अगाडि झाँक्री, यही झाँक्री बसेको थियो। कसको लागि भन्दा श्रीमतीको लागि। सबैको झाँक्रीले चाहिँ श्रीमतीलाई पनि बुट्टी लगाएछ, अनि डल्लै आउनेहरूलाई पनि बुट्टी बाँधिँदैछ। अनि सबैको हेरे नयाँ नयाँ बुट्टी छ, यो सबै नयाँ बुट्टीहरू चाहिँ आज झाँक्री लगाएको, झाँक्री लगाएको। अनि मैले त्यति बेला श्रीमानलाई भने, तपाईँको श्रीमानलाई श्रीमतीलाई मैले प्रार्थना गर्नु, पक्का प्रार्थना गर्नु, बुट्टी खोल्नु चाहिँ गोल खोल्नु न पहिला, खोल्छु पास्टर बा, बुट्टी खोल्छु म। अनि बुट्टी खोलेपछि चाहिँ त्यहाँदेखि मेरो पाला प्रार्थना गर्न थालेँ। मेरो श्रीमतीलाई हात समात्न लगाएँ, अरूले पनि हात समाते, लाटो त छैन, अब सास जानै आँटेको छ। तेल थियो मेरो गोजीमा, हमेसा तेल हुन्छ, प्रार्थना गर्न थालेँ। त्यसको बाद अरू सबलाई मैले छोडिदिनु, हात छोडिदिनु। अनि मैले बहिनी उठ, तिमी यीशुको नाममा खडा हो।
मैले कमान्ड गर्न थालेँ। अनि त्यसको बादमा मैले बहिनीभित्र भएको भूतात्माहरूले ढाँटेँ, ए भूतात्मा, ए शैतान, तँभन्दा चाहिँ ख्रीष्ट येशू शक्तिशाली हो, एवं तँभन्दा म ठुलो हुँ, म परमेश्वरको सेवक हुँ। हालेलुया। किन मेरोमा AK-47 छ नि त। हालेलुया। मैले उहिले 303 फ्याँकेको, मैले उहिले SLR फ्याँकेको थियो, ट्याक ट्याक भइबस्यो नपड्किने। मैले AK-47 त 98 देखि पक्राएको। हालेलुया। अनि मैले येशूको नाममा त निस्के प्रेयर बुट्टी पहिला फ्याँकेपछि सबले हेर्दैछ। अब त्यहाँ त्यो बहिनीलाई सबले छोडेपछि बिस्तारै भर्खर बाछा जन्मिँदा नयाँ बाछा कस्तो हुन्छ, सब कान्छे खाँदैन, त्यो बहिनी काम्न थाल्यो, कुदा यीशुको नाममा कुदा। त्यहाँदेखि त्यो बहिनीलाई मैले कुद्न लगाएँ। विदिन 5 मिनट त्यो बहिनी कुद्न थाल्यो। हालेलुया, हालेलुया। ताली चाहिँ बजाउँदै गर्नुपर्छ है, कोही कोही बेला ताली त बजाऊ। प्रियहरू, विदिन 5 मिनट त्यो बहिनी कुद्न थाल्यो। विदिन 15 मिनट त्यो बहिनीले यीशु मसीहलाई ग्रहण गर्यो। हालेलुया। प्रियहरू ग्रहण गर्यो। त्यसको बाद सबजना मान्छे अवाक भयो। प्रियहरू सबजना अवाक भयो। प्रियहरू त्यसको बादमा त्यो बहिनीले ग्रहण गर्यो। यही जस्तै 5-6 महिना पनि भएको छैन प्रियहरू। अहिले यति राम्रो प्रियहरू उनी चर्चमा जान्छन्, त्यहाँको डल्लै मान्छेहरू अहिले उसको जीवनलाई हिलिङ देखेर अब उनीहरू प्रभुमा आउने भएको छ। हालेलुया। अनि त्यो जमिन चाहिँ 6,40,000मा किनेको छ त्यो बहिनीले, अहिले चाहिँ 8 लाख रुपियाँमा बिक्री हुनु आँटेको छ। अनि 8 लाख रुपियाँमा त्यो बहिनीलाई चाहिँ मैले भने, बहिनी तपाईँ 1 लाख राख्नु, 7 लाख चाहिँ मलाई दिनु। अनि मैले कमिट गरेको छु, एक कन्ची म मेरो गोजीमा लाउने छैन। सिलगढीमा दुईवटा चर्च हाम्रो इन्कम्प्लिट छ, प्रेयर हाउसमा थुप्रै काम छ, एउटा क्रुसेडमा 1,49,000 मैले दिनुपर्छ। म एक कन्ची पनि त्यो जमिनको पैसा खाने छैन, मैले कमिट गरेको छु, म खाँदिनँ पनि। हालेलुया। अब हेर्नु ल तपाईँले, जब तपाईँ AK-47 सम्म हिँड्नुहुन्छ, तपाईँसँग AK-47 हतियार छ अथवा 9वटा वरदानमा 3टा 4टै पनि वरदान तपाईँको छ भने नि यो सारा जेबी हल्लिन्छ। हालेलुया। यो जेबी हल्लिन्छ। यस्तो चर्च त कतिवटा हुन्छ। त्यसले गर्दाखेरि वरदान, बाइबलको जो वरदान छ खोजी गर्नै पर्छ, खोजी गर्नै पर्छ, खोजी गर्नै पर्छ। मैले कति खोजेँ भन्ने कुरा त म पर्सिसम्म तपाईँलाई भन्दै जान्छु। हालेलुया, हालेलुया। अलिक उत्साह हुँदैछ गवाईले। तपाईँलाई परमेश्वरले पक्का पनि यो 3 दिनमा AK-47 अथवा भन्नुको मतलब मैले बुझाउन लागि भनेको है, AK-47 त होइन, तर 9वटा वरदान परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। प्रिय 9वटा नपाउला, एउटै पायो भने, दुईटै पायो भने, तिनटै पायो भने पनि प्रिय परमेश्वरको राज्यमा ठुलो काम हुन्छ। हालेलुया। प्रभु कतिजना दासहरूले अलरेडी दुई तिनवटा भेटिसक्नु भएको छ अनि अझै उहाँले खोजी गरिरहनु भएको छ। हामी अगाडि जाउँ प्रियहरू। अब सबैभन्दा पहिला टर्मको बारेमा, त्योभन्दा अगाडि हामी बाइबलबाट प्रियहरू केही क्षणमा म बाइबलबाट नै तपाईँको अगाडि बताउन चाहन्छु केही क्षणमा। त अहिलेलाई प्रियहरू म केही कुरा तपाईँको राख्न चाहन्छु वचन खोल्नुभन्दा अगाडि। तर अचम्मको कुरो, यो 9वटा वरदान सहितको सेवकाई कति व्यक्ति र मण्डलीको निम्ति एउटा विवादको विषय पनि बनेको छ। सुन्नुहोस् है, आज विभिन्न कतिवटा चर्चको मानिसहरूले 9वटा वरदानको बारेमा सिकाउन चाहँदैन, 9वटा वरदान मेरो मण्डलीमा सिकोस् भनेर चाहँदैन। सुन्नुहोस् ल, 9वटा वरदान मलाई चाहिँदैन, मेरो चर्चमा नआओस्, not necessary. कतिजनाले मन पराउँदैन पास्टर जीवनलाई, पटक्कै मन नपराउने मान्छेहरू पनि छ संसारमा। म उहाँलाई स्यालुट गर्छु, I respect them, म उहाँलाई स्यालुट गर्छु अनि बिचरा भन्छु म उहाँलाई, I love them, म उहाँलाई प्रेम गर्छु। मेरो त युट्युबमै निस्केको छ पास्टर जीवन ज्योतिसँग होसियार भनेर, I love them. मौका पनि उहाँको घरमा गएर म खान्छु, सुतेर पनि आउँछु, जबरजस्ती भए पनि म गएर आउँछु। I respect them, उहाँलाई म इज्जत गर्छु। बिचराहरू उहाँले नबुझेर हो, उहाँहरूले 303 नै मेरो जीवनमा भइबसोस्, मेरो जीवनमा सेल्फ लोडिङ राइफल भने भइहाल्यो, म एकवटा गोली दागिबस्छु। त्यस्तो भन्नेले चाहिँ एक्चुअली मन नपराएको। तर मैले छिटै बुझिहालेँ, मैले 303 फ्याँकिदिएँ, SLR फ्याँकिदिएँ, अनि मैले AK-47 9वटा वरदान मैले रोजेँ। हालेलुया। किन होला त्यस्तो भएको भन्दाखेरि चाहिँ किन चाहिँ कतिजना चर्चहरूले, कतिजना पास्टरज्यूहरूले, मण्डलीले यो 9वटा वरदानको खोजी नगरेको भन्दा केही कारणहरू म तपाईँलाई बताउँ।
धर्मगुरुहरूबाट ठिकसँग शिक्षा दिने काम नभएर नम्बर 1। यो विषय हतपत म छुँदिनँ। लगभग यो विषयलाई मैले 7-8 वर्ष ग्याप गरेर म पढाउँदैछु आज। पहिला बहुत जग्गा मैले पढाएँ। बिचमा परमेश्वरले मेरो सेवकाईको आयाम केही मात्रामा बदलिनु भयो। म 7-8 वर्षभित्रमा 9 गिफ्टलाई पढाउँदा पढाउँदै म त्यसको बादमा चाहिँ हिलिङ र डेलिभरेन्स र विशेष छुटकाराको सेवकाईतिर मलाई परमेश्वरले मोड लानुभयो। यसको मतलब नौवटा वरदान मैले छोडिहालेको होइन, तर सुरु सुरुमा बहुत बढी मात्रामा मैले यसलाई सिकाउने मौका पाएँ, सिक्दै सिकाउने मैले मौका पाएँ। अझै पनि म सिकिराखेको छु प्रियहरू। मसँग यो विषयमा 9वटा ठेलेको ठेले किताबहरू अहिले पनि मेरो साथमा छ, जो म तपाईँहरूलाई यो किताबहरू पढ्नु भनेर लास्टमा म लेखी पनि दिन्छु तपाईँहरूलाई। धर्मगुरुहरूबाट ठिकसँग शिक्षा दिने काम भएन। पहिला पहिलाको शिक्षक महोदयहरूले सायद राम्रो ज्ञान पाउनु भएन होला, राम्रो कम्प्लिट शिक्षा पाउनु भएन होला। जो उहाँले शिक्षा पाउनुभयो सायद अलिकति इन्कम्प्लिट भयो, अधुरो भयो। त्यसले गर्दाखेरि कतिजना मानिसको अगाडि उनीहरूले सोचेको सोधेको प्रश्नको उत्तरहरू सायद कतिजना अगुवाले पहिले दिन सक्नु भएन। मैले पनि अहिले सबै प्रश्नको जवाब दिन सक्छु भनेर कुनै ग्यारेन्टी प्रियहरू छैन। I am learner, म पनि यो विषयमा सिकिराखेको प्रियहरू छु। सिक्ने र सिकाउने प्रक्रिया कहिले पनि सकिँदैन प्रयोग। कोसिस चाहिँ गर्नुपर्छ, तर हामीले सिक्ने। नम्बर 2 मा मण्डलीले ठिकसँग सिक्नु सकेन। धर्मगुरुले राम्रो तरिकाले नसिकाएपछि, अगुवाले राम्रो तरिकाले नसिकाएपछि मण्डलीले पनि राम्रो तरिकाले सिक्ने कुरा आएन यो विषयमा। एउटा कुरा यो इन्कम्प्लिट शिक्षा भयो, मण्डलीलाई पनि त्यस्तै इन्कम्प्लिट ज्ञान भयो। अघिको मैले दार्जिलिङको एउटा मण्डलीको कुरा मैले गरेँ, त्यहाँ मलाई किन बोलाइयो भन्दाखेरि चाहिँ सिलगढीको एउटा अति नै वरिष्ठ पास्टर महोदयलाई बोलाउनु भएछ 9 गिफ्ट पढाउनुको लागि। म उहाँको पनि गल्ती भन्दिनँ, म उहाँलाई रेस्पेक्ट गर्छु, उहाँको गल्ती भन्दिनँ। हुनसक्छ उहाँले समय पुरा पाउनु भएन, सायद हुनसक्छ उहाँ व्यस्तता भएर केही टिचिङ उहाँले पुरा कम्प्लिट गर्न सक्नु भएन। र त्यहाँ के भएछ भन्दाखेरि चाहिँ उहाँले सिकाएर आउनुभएपछि चाहिँ नानीहरू भेला भएछ एउटा कोठामा, कम्युनिटी हलमा, संसारले जो बनाएको अथवा समाजले बनाएको कम्युनिटी हलमा क्रिस्चियन नानीहरू भेला भयो। अनि नानीहरू भेला भएपछि चाहिँ अन्य जाति नानीहरू पनि त्यहाँ आयो। अनि अन्य जाति नानीहरू आएपछि चाहिँ क्रिस्चियन नानीले चाहिँ अन्य पाएको थियो। अनि नानीहरूले चाहिँ अन्य जाति नानीहरूको टाउको माथि हात राखेर प्रार्थना गर्न थाल्यो। अब उनीहरूले त देखेको थियो पहिलाको सेवामा के के गरेको थियो पास्टर अगुवा आमाले पनि उनीहरूले देखेको थियो। अन्य जातिलाई नानीहरूले हातमा प्रार्थना गर्न थालेपछि नानीहरूमा अन्य भाषा नानीले नानीलाई प्रार्थना गर्दा गर्दा चाहिँ नानीहरूको लड्न थाल्यो, कोही चिच्याउन थाल्यो भने त्यही बेला डिमोन पोजेस भयो नानीहरूमा। अनि एउटा नानीले अर्को नानीलाई चिथोर्न थाल्यो, एउटा नानीले अर्को नानीको कान टोक्न थाल्यो, एउटा नानीले एउटाको गाला चिथोर्न थाल्यो, त्यहाँ ढुङ्गाले चिथोर्नु, पुरा रक्ताम्य भयो हल त। अनि पुरा त्यो कमानमा क्रिस्चियन नानीले हाम्रो नानीहरूलाई, बुद्धिस्ट नानीहरूलाई, हिन्दू नानीहरूलाई मार्यो, कोतारे कम्प्लेन आयो, पुरा भूकम्प भयो त्यति बेला दार्जिलिङको एउटा कमानमा, असहनीय भयो। त्यो त सिकाएको थिएन त्यो गुरुले, त त्यसो गर्नु भनेर, त्यो त टिचिङ दिएर आएको होइन। तर के मिस्टेक भयो त्यहाँ, त्यसको बादमा चाहिँ त्यो सम्हाल्नुको लागि चाहिँ मलाई आएको थियो जिम्मा, तपाईँ आइदिनुहोस् न पुरा यसको कम्प्लिट टिचिङ दिनुको लागि। अनि मैले केही हदसम्म उहाँलाई सहायता गर्न चाहिँ मैले पाएँ। सबै समस्या समाधान भयो भनेर म भन्दिनँ, तर I could help, मैले केही न केही सहायता चाहिँ गर्न पाएँ। त्यो मतलब वातावरण चाहिँ के भयो, कन्ट्रोल चाहिँ भयो प्रेयर। जुन जग्गामा थियो अघि 40 दिन 40 रात आमा नसुतेको कुरा गरेँ, त्यो ठाउँको कुरा प्रेयर। मण्डलीले ठिकसँग सिक्न सकेन, त्यो कारण हतपत्त यो शिक्षा लिनु मान्दैन। इभन पेन्टिकोस्टल चर्चहरूले, क्यारिस्मेटिक मुभमेन्टमा भएको व्यक्तिहरूले, दान वरदान प्राप्त गर्न चाहनेले पनि हतपत्त यो सेमिनार राख्न चाहँदैन, पुरा गन्डागोल हुन्छ भनेर डराउँछ। एकचोटि रिस्की सेवकाई हो। शिक्षा दिने धर्मगुरुको जीवन वा चरित्रमा समस्या आयो। कति सिकाउने मान्छेहरू चाहिँ 9 गिफ्ट सिकाउनेहरूलाई सिकाइसकेको बादमा अरूले हेऱ्यो त्यो टिचरको लागि उसको जिन्दगी ठिक छैन, उसले सिकाएको कुरा ठिक हो लिँदैन। टिचरहरूले जो सिकायो पवित्र आत्माको वरदानको बारेमा, उनीहरूको क्यारेक्टर, उनीहरूको एटिच्युड, उनीहरूको चरित्र, उनीहरूको जीवन राम्रो पाएन। अगमवाणीहरूको जीवन, अगमवक्ताको जीवन ठिक भएन, प्रोफेसी गरेको जीवन ठिक भएन, बुझ्नुभयो, आश्चर्य कर्म गरेको जीवन ठिक भएन। थुप्रो हेर्छ नि त हामीलाई त, होइन? हामी पास्टरहरूलाई कम्ती हेर्छ, पास्टर नियमलाई कति कुरामा हामीले हेर्छ, हामी चुक्यौँ कि हामी त अगुवा चुक्यो नि पहिल्यै जान्छ कोही बेला मण्डलीमा। त्यही भएर हामी बहुत होसियार हुनुपर्छ। अनि हामी सिकाउनेहरूको चरित्र कतिले ठिक मानेन, अनि हुँदैन हुँदैन उसको चरित्र हेर त, उसले अगमवाणीको बारेमा सिकाए, उसले आश्चर्यकर्मको बारेमा सिकाए, उसले चङ्गाइको सेवा गरे, उसको लाइफ हेर त, उसले कान्छी बिहा गरे, उसले व्यभिचार गरे, ऊ अस्ति सिगरेट खाँदै थियो, ऊ त अस्ति यस्तो यस्तो गरेर मेलामा पो थियो, पुरा हेरिराखेको हुन्छ। साधारण भएर जिउनेहरूलाई त्यति हामी हेर्दैन कि झन् शक्तिको साथमा हिँड्ने, सामर्थ्यको साथमा हिँड्ने पास्टरहरूलाई त पुरा झन् के गरिराखेको हुन्छ, हेरिराखेको हुन्छ। अनि हतपत उनले दिएको शिक्षाहरू स्वीकार गर्दैन धेरैपल्ट। यो नौवटा वरदानलाई किन चर्चले मान्नु सकेन, यसलाई लिनु सकेन भन्दाखेरि चाहिँ चरित्र, टिचर्सको चरित्र, सेवकहरूको चरित्र धेरैपल्ट राम्रो भएन सिकाउनेको, उनले सिकाएको नसिक्नु है भनेर धेरैपल्ट भनिदिएको छ। यो कुरा मान्नुहुन्छ तपाईँ? मान्नुहुन्छ? मान्नुहुन्छ? अगुवा नै त कुनै के ड्यास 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 भन्छ कि भन्दैन? धेरैपल्ट अगुवालाई धेरै गाह्रो छ, अगुवाको लागि धेरै प्रार्थना गर्नुपर्छ प्रियहरू। मेरो लागि, अगुवाको लागि, हाम्रो लागि तपाईँले प्रार्थना गरिदिनुपर्छ कि हाम्रो अगुवा एकदमै राम्रो होस् भनिकन है, राम्रो चरित्र होस्। कतिजनाले आधा शिक्षा मात्र प्राप्त गरे, कतिजनाले यो विषयमा आधा मात्र शिक्षा दिए। अनि यो विषय चाहिँ यस्तो विषय हो, आधा शिक्षा दिएर धेरैपल्ट गड्डागोल हुन्छ। यसलाई सिकाइसकेपछि पुरा सिकाउन पर्ने कुराहरू हुन्छ प्रियहरू। अनि म पनि कोसिस गर्छु 3 दिनभित्रमा सबै कुरा सक्ने प्रियहरू। अनि कति मण्डलीले यसको खोजी नै गरेन, कति मण्डलीले नो इन्ट्रेस्ट, कति मण्डलीले केही इन्ट्रेस्ट छैन यो बारेमा, चिलाइन कनाइ। तपाईँलाई थाहा छ चर्चमा मान्छेहरू कतिजना विश्वासीहरू चिलाइनै कनाइ आउँछ, कसले के बोल्यो होला, कसले के सिकायो होला, बाइबल पनि नल्याउँछ, चिलाइनै कनाइ। अङ्ग्रेजीमा अब चिलाइने कनाइलाई कसरी इन्टरप्रेट गर्छ मलाई थाहा छैन। तपाईँहरू मलाई लाग्छ यो 3 दिन सेमिनारमा चिलाइन कनाइको लागि तपाईँ आउनु भएको छैन, यहाँ पक्का तपाईँ यहाँ सिक्न आउनु भएको छ। मसँग अलिकति टाइम छ है, 2:50 मैले छोड्नुपर्ने, ठिकै हो नि पास्टर है, 2:50 नै हो, म हेर्दैछु मेरो। त अब यो 4-5वटा कुराहरू छ। तपाईँले पास्टर जीवन यहाँ कराइराखेको छ 3 दिनमा, चिलाइन कनाइ हुनेहरू चाहिँ मलाई लाग्छ यहाँ बसिरहनु त्यति फाइदा छैन। के सिकायो सिकायो पास्टर देशले, यहाँको पास्टरले के टपिक राखेको, चिलाइन कनाइ हुनु हुँदैन। कुरा बुझ्नुभयो? अलिक चिलाउनु पनि पर्यो, कनाइ पनि हुनु पर्यो, मतलब इन्ट्रेस्ट लिनै पर्यो तपाईँले। हालेलुया। तपाईँले इन्ट्रेस्ट लिनै पर्छ यो बारेमा, तब मात्रै तपाईँले सिक्नु सक्नुहुन्छ प्रियहरू। पवित्र बाइबलमा 9वटा आत्मिक वरदानको बारेमा उल्लेख गरेको छ। अब हामी बाइबल जाउँ, पहिलो कोरिन्थी 12। हामी पहिलो कोरिन्थी 12 अध्याय जो हामीलाई मुखस्थ यो थाहा छ धेरैजनालाई। 12 को हामी 8 देखि लिएर 10 सम्म हामी पढ्नेछौँ। 12 को 8 देखि लिएर 10 सम्म, पहिलो कोरिन्थी 12 को 8 देखि 10 पदमा हामी हेर्नेछौँ। सबैले पढिसक्नुभयो? ल हामी हेर्दैछौँ। अब हामी माथिबाट पढौँ, 4बाटै। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर कुनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई कुनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, कसैलाई कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई कुनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएका छन्। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। तर यी सबै कुनै एक पवित्र आत्माको कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। सरी, प्रभुलाई धन्यवाद वचनको लागि। प्रख्यात नौवटा वरदान प्राप्त व्यक्ति भनेर भन्दछ डाक्टर डिजस दिनाकरण, जो इन्डियाबाट पढ्नुहुन्छ, उहाँ प्रभु सुतिसक्नुभयो। यी अघि मैले नाम लिएको प्रभुको ठुला ठुला दासहरूले विश्वमा सबैभन्दा यसको मास्टर प्रभु येशू मसीहको बातमा, पवित्र आत्माको बातमा डाक्टर डीजीएस दिनाकरणलाई चाहिँ वर्ल्डको ठुला ठुलो प्रभुको दासहरूले रिकमेन्ड गर्नुहुन्छ कि डाक्टर डीजीएस दिनाकरण मात्रै हो जसले नौवटा वरदान पाएको थियो भनेर भन्नुहुन्छ। प्रिय सुन्नुहोस् है ल, अरू कतिजना व्यक्तिले नौवटा वरदान प्राप्त गरेन पनि भन्नुहुन्छ, कतिले 7वटा, कतिले 8वटा, कतिले 5वटा। तर डाक्टर डीजीएस दिनाकरणले चाहिँ नौवटा वरदान पाउनु भएको थियो भनेर भन्नुहुन्छ। अनि उहाँले मात्रै अहिलेसम्ममा कम्प्लिट नौवटा वरदानको बारेमा किताब लेख्नु भएको छ, अङ्ग्रेजीमा पनि हिन्दीमा पनि। मसँग दुईटै छ, भोलि पर्सि त्यसलाई नेपालीमा पनि ट्रान्सलेट गर्ने म प्रयास गर्दैछु। तर अरूहरूले पनि पाएको छ, तर कतिले कम्प्लिट पाएन, कतिले मोर हिलिङ मात्रै, कतिले मोर मिराकल वन्डरिङ साइन, कतिले खालि प्रोफेसीको मात्रै। तर दिनाकरणजीले चाहिँ नौवटा प्राप्त गरेको थियो भनेर भन्नुहुन्छ। अनि उहाँले नै पावर मिनिस्ट्री भन्ने खोल्नु भएको थियो, स्कुल एउटा थियो। अनि 98मा चाहिँ मैले त्यहाँ पनि पढ्ने मौका पाएँ। एवं डाक्टर बेनिनकोतिर पनि, मोरिस सेलेरकोतिर पनि नौवटा वरदान छैन भनेर कतिजना व्यक्तिले भन्नुहुन्छ। उहाँकैबाट त मैले सुनेको छुइनँ, तर यो विषयमा अध्ययन गर्ने व्यक्तिहरूले त नौवटा वरदान जसले प्राप्त गर्नुभयो, प्रभुलाई धन्यवाद। दिनाकरणज्यूलाई प्रभुले विश्वास गर्नुभयो अनि दिनाकरणज्यूले त्यति बढी मात्रामा साथ खोजी गर्नुभयो र नै उहाँले प्राप्त गर्नुभयो। अनि खोजी गर्नेलाई त प्रभुले पक्का पनि दिनुहुन्छ। मलाई लाग्छ तपाईँ र मैले खोज्यो भने दिनाकरणलाई मात्रै होइन, हामीलाई पनि उहाँले दिनुहुन्छ। हालेलुया। यदि हामीले पनि दिनाकरणज्यूले जस्तै खोज्यो भने हामीलाई पनि दिनुहुन्छ उहाँले पक्का। र म रनिङ खोजिराखेको छु, म मृत्यु पर्यन्त खोज्ने म पनि प्रयासमा प्रयोगमा छु। म कतिवटा वरदान छ भने अहिले म तपाईँलाई भन्दिनँ, आवश्यक पऱ्यो भने बताउँला, आवश्यक पऱ्यो भने नबताउँदा पनि हुन्छ। तर नौवटा वरदान चाहिँ म खोज्ने म पनि प्रयासमा छु। तपाईँकोमा 3टा 4टा कसैकोमा होला, कसैकोमा एउटा होला, कसैकोमा एउटा पनि छैन होला, जो प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। हामी अगाडि जाउँ। याकुब 1:17 के लेखेको रहेछ? मन्जु छोरी, मन्जु कि अन्जु, अघि एमसी गर्ने नाम के बाबा? मन्जु छोरी, पढ त छोरी लु, 1:17 जोड पढिदिनु त, के लेखेको रहेछ याकुब 1:17मा? याकुब कता छ छोरी भाइ भेटियो? ल 1:17मा के रहेछ जोड पढ्नु बाबा?
यसरी लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन।
धन्यवाद छोरी। सबै वरदानहरू कहाँबाट आउँदो रहेछ? माथिबाट आउँछ, परमेश्वरबाट आउँदछ। अनि म अचम्भित छु, विश्वको बाइबल शिक्षकहरूले, चर्चेसहरूले यो कोरिन्थीको 12 अध्याय चाहिँ पढ्दैन कि क्या होइन? भन्नुहोस् त। नेपालीमा मैले प्रचार गर्दाखेरि यसरी भन्नुपर्छ, नौवटा वरदान नसिकाउने चर्चले यो कोरिन्थीको पत्रलाई नपढेको क्या हो या त नभेटेको क्या भनेर म भन्छु। मैले साह्रै साह्रै नराम्रो त मैले भनेको छुइनँ, किनकि बाइबलभित्र नै छ र मैले भनेको है। छ नि हाम्रो कोरिन्थीमा छ कि छैन? नौवटा वरदानको बारेमा छ। किन त्यो चर्चले नसिकाएको होला, किन त्यो मण्डलीले नसिकाएको होला? म 3 छक परेको छु प्रेयर। यो बाइबलको कुरा म तपाईँलाई बताइरहेको छु। सबै वरदानहरू परमेश्वरबाट आउँदछ भनेर प्रियहरू लेखेका हामी पाउँदछौँ। त प्रियहरू, अब पहिला यो वरदानको कुरा गर्नुभन्दा अगाडि प्रियहरू बप्तिस्माको कुरामा हामी जानै पर्ने कुरा हुन्छ। पहिला वरदानको कुरा गर्नुभन्दा अगाडि एउटा चाहिँ हो बप्तिस्माको विभिन्नतामा हामीले याद गर्नुपर्ने हुन्छ। केवल पानीको बप्तिस्मा अनि परमेश्वरले चाहिँ पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। आत्माले क्रिस्चियन अनुभवको सुरुवात गराउनुहुन्छ। परमेश्वरको आत्मा बिना हामी क्रिस्चियन हुन सक्दैन। रोमी 8:9 लेखेको छ, उहाँको आत्मा बिना हामी उहाँका छोराछोरीको रूपमा ग्रहण हुन सक्दैनौँ। रोमी 8:14 र 17 लेखेको छ। गलाती 4:6 पदमा पवित्र आत्माको बप्तिस्मा बिना हामी ख्रीष्टको देह हुन सक्दैनौँ भनेर पहिलो कोरिन्थी 12:13 पदले प्रियहरू भन्दछ। ल, मैले अहिले दिएको पदहरू तपाईँले लेखिराख्नुहोला। रोमी 8:9 बादमा खोल्नु तपाईँले पदहरू। रोमी 8:14-17, रोमी 8:14-17, गलाती 4:6 र 7। बाइबल हामी बादमा हेरौँ, गलाती 4:6-7। अनि पवित्र आत्माको बप्तिस्मा बिना हामी ख्रीष्टको देहमा हुन सक्दैनौँ भनेर पहिलो कोरिन्थी 12:13 पदमा लेखेका हामी पाउँदछौँ। प्रयोग यूहन्ना 14 अध्यायमा के लेखेको रहेछ हामी हेरौँ।
यूहन्ना 14 अध्यायमा हामी छौँ। यूहन्ना 14 15, 16, 17 हामी हेरौँ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुन्छ। सुन्नुहोस् है, अर्को सल्लाहकार दिनुहुन्छ। पवित्र आत्माको एउटा नाम चाहिँ सल्लाहकार पनि हो र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। राम्रो सुन्नु होला, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुन्छ। पवित्र आत्माको थुप्रै नामहरू छ, तिमीहरूमा अर्को सल्लाहकार पनि भनेर भनेका हामी पाउँदछौँ उहाँको नाम। र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुन्छ। पवित्र आत्मा चाहिँ पवित्र आत्माको वरदानहरूलाई पहिला थाहा पाउनुभन्दा अगाडि पवित्र आत्मालाई चिन्नु पर्ने हुन्छ हामीले। यिनी सत्यका आत्मा हुनुहुन्छ भनेर बाइबलले भन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरूलाई उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। यूहन्ना 15:26 हामी हेरौँ। 15:26 लेख्नु होला। जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमी कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाई दिनुहुन्छ। प्रियहरू, पवित्र आत्माको बारेमा म कुरा गर्न गइराखेको छु अहिले तपाईँलाई। पहिला वरदानभन्दा पवित्र आत्माको कुरा गर्न गइराखेको छु। जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाई दिनुहुन्छ। त्यसरी तपाईँले अब लुका 16:7 लेखिराख्नुहोस्, यूहन्ना 16:7 लेख्नुहोस् तपाईँले। अनि लुका 24:49 चाहिँ हामी पढ्छौँ। लुका 24:49 यहाँ पवित्र आत्माको बारेमा लेखेको छ। 24:49, लुका 24:49, 24:49, 49। ल म यसरी पढ्दैछु। 24:49 हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरूकहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। हेर, म पिताको प्रतिज्ञा तिमीहरूकहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। मैले यो पदहरू तपाईँको अगाडि किन राखेँ भन्दाखेरि चाहिँ फेरि आज धेरै मण्डलीको मानिसहरू एउटा उदाहरणको बारेमा यो माथि राखेको छ। जुन दिन तपाईँले प्रभु येशू मसीहलाई ग्रहण गर्नुहुन्छ, ग्रहण गरेपछि प्रभुको दासले तपाईँलाई ग्रहण गरेको बादमा पानीको बप्तिस्मा दिन्छ तपाईँलाई। हो किन भन्नुहोस् त? पानीको बप्तिस्मा दिन्छ तपाईँलाई। पिता पुत्र पवित्र आत्मा नाममा तपाईँलाई पानीको बप्तिस्मा दिन्छ। एउटा उदाहरणको बारेमा तपाईँलाई डुबाएर चाहिँ उहाँले निकाल्नुहुन्छ, त्यसको बादमा तपाईँ डुबेर निस्किनुहुन्छ। त्यसको बादमा तपाईँको नाम मरियम, जीवन र ज्योति, त्यसको बादमा ग्रेस, त्यसको बादमा पिटर, त्यसको बादमा मर्कुस, त्यसको बादमा लुका, त्यसको बादमा अरू थुप्रै थुप्रै कुराहरू है। अब मेरो चाहिँ नाम आएन भने नभन्नु होला, ज्योति, त्यसको बादमा मन्जु, थुप्रै नामहरू हुन्छ हाम्रो। पानीको बप्तिस्मा लिनुभयो कि लिनु भएन? लिनुभयो, तपाईँले पानीको बप्तिस्मा लिनुभयो। त बाइबलले चाहिँ यो बप्तिस्मा जो छ यो लिनै पर्छ, हामीले कुनै पनि हामीले लिनै पर्छ। पछाडि सुन्नु होला ल, पछाडि लास्टमा तपाईँहरूको लागि बोल्दैछु नानीहरू म, ल सुन्नु होला है। म त छुच्चा छुच्चा छु नि, फेरि बाइबल स्कुलमा पढाउँछु कोही बेला, अनि चक राखेको हुन्छ बाइबल स्कुलमा चाहिँ, म चकले हिर्काउँछु नि ड्याम नानीहरूलाई, अनि भरे चाहिँ सरी भन्छु फेरि। बाइबलमा त सरी भन्नु भनेको छ, यहाँ त चक छैन, अब यसले त हिर्काउनु त फेरि म यहाँबाट भरे बेलुकासम्म सुइको चटाउनुपर्छ। फेसबुकमा आउँछ त्यहाँनिर है, विश्वमा चाहिँ पुग्छ। यस्तो गल्ती कहाँ गर्ने हो म। ल, पानीको बप्तिस्मा तपाईँले पाउनुभयो। धेरैजना चाहिँ पानीको बप्तिस्मा मात्रै सन्तुष्ट भयो प्रियहरू, धेरैजना चाहिँ, तर पवित्र आत्माको बप्तिस्माको उहाँले खोजी गरेन। किन भन्दाखेरि सिकाएर पनि कतिजना अगुवाहरूले, कति अगुवाहरूले नसिकाएपछि कतिजना चर्चले खोज्दैन पनि, तर कति चाहिँ अगुवाहरूले नसिकाए पनि मण्डलीले चाहिँ खोजी गरिराखेको छ। इभन यो दिनहरूमा खुसी लाग्ने कुराहरू रोमन क्याथोलिक चर्चले पनि अहिले पवित्र आत्माको बप्तिस्मामा विश्वास गर्न कतिले थालेको छ, उनीहरूले पनि अन्य भाषा बोल्न थालेको छ। हालेलुया। खोजी गर्ने, खोजी गर्ने, पवित्र आत्माले खोजी गर्ने, रोमन क्याथोलिकमा तँ चाहिँ गएको रहेछस्, तँ पापी भन्छ भन्नु नै, खोजी गर्नेलाई परमेश्वरले पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। यसको मतलब क्याथोलिकमै गएर त्यहीँ बसिरहनु भन्ने कुरा चाहिँ होइन। मैले भनेको चाहिँ खोजी गर्ने मानिसलाई उहाँले पवित्र आत्माको बप्तिस्मा दिँदै हुनुहुन्छ। तर पवित्र आत्माको बप्तिस्मा एकदम सिम्पलमा मैले गरेको, म फेरि पानी डुबाएँ। पानीमा डुबाएपछि चाहिँ मैले अहिले चाहिँ प्रियहरू मैले यहाँ पानी हालेको छु। यहाँ के हालेको छु? पानी हालेको, यो भित्र पानी छ। मैले तपाईँलाई बुझ्नुको लागि भनेको। अब अघि अन्त पास्टर जीवनले अन्त त्यो अघि न्यु खोज्ने त थुप्रै कारण हुनसक्छ नि। अघि पास्टर जीवनले अन्त सुरुवातमै अनि पानी बप्तिस्मा दिँदाखेरि अघि पानी लिएर आएको भए हुन्थ्यो त, भरे न्यु खोज्न सकिन्छ नि, हो क्या भन्नुहोस् त। त मैले बुझ्नुको लागि भनेको, अहिले मैले पानी निकालेँ, यो चाहिँ अघिको मान्छेले पानीको बप्तिस्मा मात्र सेटिस्फाई नभएर तर उनले चाहिँ पवित्र आत्माको पनि खोजी गर्यो, पवित्र आत्माको बप्तिस्माको पनि खोजी गर्यो, अनि पवित्र आत्माले उहाँ भरिनु भयो। हालेलुया, भरिनु भयो। मैले तपाईँलाई सजिलो सिकाउन खोजेको बुझ्नको लागि फेरि मैले उदाहरण दिएको कारण यो हो। त कतिजना व्यक्तिहरू चाहिँ अहिले रित्तो ग्लास तपाईँहरू कतिजना हुनुहुन्न, प्रभुलाई धन्यवाद, तपाईँभित्र पवित्र आत्मा आइसक्नु भएको छ, पवित्र आत्मा वरदानले भरिनु भएको छ। कतिजना चाहिँ रित्तो ग्लास नै हुनुहुन्छ, शिक्षा तपाईँले नपाएर, यसको खोजी नगरेर। तर धन्यवाद, तपाईँहरू खोजी गर्दै हुनुहुन्छ र अब तपाईँलाई धेरैजनालाई उहाँले भर्न पनि चाहनुहुन्छ, भर्नुहुन्छ यो 3 दिनभित्रमा। हालेलुया, हालेलुया। म जब हिजो फर्स्ट डेमा आएँ जेबी अनि पशुको अफिसभित्र म पसेँ, अनि केही समय प्रार्थना गर्दै बस्दाखेरि एउटा रित्तो ग्लास मैले पहिला देखेँ, एकदम एम्प्टी ग्लास देखेँ। अनि एकछिन बादमा सरल मैले आँखा खोलेँ, एम्प्टी ग्लास मैले देखेँ। त्यसमा त फेरि एकछिनमा आँखा बन्द गरेपछि बिस्तारै त्यो ग्लास भरिँदै गएको मैले देखेँ, आधा भरेको मैले देखेँ। हालेलुया। यसको मतलब मैले थाहा पाएँ धेरैजना व्यक्तिहरू रित्तो रहेछ यहाँ, तर भरौँ भनेर आउने रहेछ उहाँहरू, र उहाँलाई परमेश्वरले भर्नुहुने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। हालेलुया, हालेलुया। तपाईँको खोजी परमेश्वरले पक्का पनि पुरा गर्नुहुनेछ प्रियहरू। त यो म घरिघरि यो दोहोऱ्याउँछु तपाईँलाई। हामी यति बेला लुकाको पत्रमा हामी जाउँ, जो तपाईँले पढिबस्नु भएको 3 अध्यायमा हामी जाउँ। लुका 3 अध्याय, लुका 3 अध्यायमा ख्रीष्ट येशूको बाप्टिजमको कुरा यो तपाईँहरू सबैजना थाहा छ। 3:21 र 22, 3:21 र 22 येशूको बप्तिस्मा। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहेको थियो, तब स्वर्ग उक्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। तपाईँले मत्ती 3:1 देखि मत्ती 3:13 देखि 17 पनि तपाईँले लेख्न सक्नुहुन्छ यही बारेमा, अनि मर्कुसको 1:9 देखि 11 पनि लेख्न सक्नुहुन्छ यही बारेमा। फेरि पठन गरौँ। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उक्रियो, पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लिनु भयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। ल सुन्नु होला, अब इजरायल तपाईँहरू यहाँ को को जानुभएको छ? इजरायल कोही जानुभएको छ? कोही जानुभएको छैन। वान्स जिन्दगीबाट इजरायल जानु होला तपाईँ, है जानु होला। मतलब इजरायलमा गएर पवित्र हुन्छ भन्ने चाहिँ होइन, त्यसो होइन। इजरायलमा गएर त्यो यर्दन नदीमा पानीको बप्तिस्मा लिएर पवित्र हुन्छ त्यो पनि होइन। त्यहाँ गएर अहिले बप्तिस्मा लिनु भएको छ भने यर्दनमा गएर फेरि अर्को बप्तिस्मा लिनु खाँचो छैन है। यसो घुम्नका लागि कस्तो होला, आशिष प्राप्त हुन्छ, केही एनोइन्टिङ अभिषेक गर्दा तपाईँमा सर्छ भने त्यो चाहिँ अर्कै कुरा हो। इजरायल यदि जानुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला पनि भन्न सक्छु। केही न केही त्यहाँ मेरो साथीहरू त्यहाँ छ, मित्रहरू छ, फ्रेन्ड्सहरू छ, मसँगै पढेकोहरूले तपाईँलाई केही न केही हल्का फुल्का केही सहयोग चाहिँ गर्न सक्छ भनेर चाहिँ भनिराख्न चाहन्छु। केही न केही मित्रहरूले तपाईँलाई घुमफिर गर्नु सहायता पुर्याउनुहुन्छ। त्यहाँ यर्दन नदी अहिले पनि छ। पहिला यीशु मसीहको समयमा धेरै सफा, अहिले अलिक मैला छ, धेरै मैला छ त्यहाँ। यर्दन नदीमा यीशु मसीहले बाप्टिजम लिँदै हुनुहुन्थ्यो। मैले पनि दुईपल्ट चाहिँ त्यहाँ यर्दन नदीमा गएर पानीको बप्तिस्मा लिएँ भन्यो भने म झुट भइहाल्छु। तर मैले चाहिँ दुईपल्ट गएर एकपल्ट 10-12 जनालाई डुबाएँ, एकपल्ट चाहिँ 30-40 जनालाई डुबाएर मैले आएँ, उनीहरूलाई बप्तिस्मा दिएँ। हालेलुया। यो मेरो लागि एउटा प्लेजर थियो, मौका थियो। यीशु मसीहले ब्याप्टिजम लिँदै हुनुहुन्थ्यो यूहन्नाको हातबाट। ब्याप्टिजम लिइसकेपछि बाहिर निस्किनु यीशु मसीह, पिक्चरतिर पनि हामी जिसस फिल्मतिर पनि हेर्छौँ। अनि उहाँले ब्याप्टिजम लिइसकेर बाहिर उत्रिनु भएपछि चाहिँ माथिबाट बाइबलले भन्छ स्वर्ग उक्रियो। स्वर्ग कतिवटा छ नानीहरू? कतिवटा छ? कतिवटा? तीनवटा स्वर्ग छ। First heaven, second heaven, third heaven. त्यसको अझै माथि, थर्ड हेभनको अझै माथि चाहिँ पवित्र वासस्थान, परमेश्वरको मन्दिर, र पवित्र वासस्थान, परमेश्वरको मन्दिर, परमेश्वरको सिंहासन भनेर भन्दछ। त्यहाँ चाहिँ परमेश्वर पिता बस्नुहुन्छ। अहिले ख्रीष्ट येशू पनि उहाँको दाहिने बाहुलीमा त्यहाँ बस्नु भएको छ। अनि मेनी मेनी एन्जलहरू त्यहाँ बस्नुहुन्छ। First heaven, second heaven, third हेभनमा चाहिँ मिडल प्याराडाइज छ, तपाईँलाई थाहा छ। मिडल प्याराडाइजमा चाहिँ त्यसलाई वैकुण्ठ भनेर भन्दछ। मिडल प्याराडाइजमा चाहिँ हामी अहिले जब तपाईँ संसारलाई गुड बाई गरेर जानुहुन्छ, तपाईँ सिधै मिडल प्याराडाइजमा जानुहुन्छ। माथि यीशु भएकोमा होइन। यो 666 मा पनि सिक्नुभयो तपाईँले, मैले पहिला तपाईँलाई सिकाएँ। प्रियहरू, पिता बस्ने कहाँ, ख्रीष्ट येशू बस्ने जग्गामा चाहिँ केवल फायर एन्ड फायर बाइबलले भन्छ। त्यहाँ त केवल आगै आगो छ। एक त परमेश्वर स्वयं पनि आगो हुनुहुन्छ, उहाँको सिंहासन आगै आगोले भरेको छ। भन्दाखेरि तपाईँले अब न्यू यरुसलेमको कुरा, नयाँ यरुसलेमको कुरा, त्यो त अर्को प्रियहरू, त्यो त परमेश्वरले हाम्रो लागि अर्को नयाँ यरुसलेम बनाउनुहुन्छ, त्यो पछिको कुरा हो। तर अहिले पिता चाहिँ कहाँ हुनुहुन्छ भन्दा उहाँ सिंहासनमा हुनुहुन्छ, ख्रीष्ट येशूसँग उहाँ बस्नु भएको छ, त्यहाँ एन्जलहरू छ। स्वर्गमा त आगै आगो छ, फायर एन्ड फायरहरू प्रियहरू छ। त्यहाँ कोही पनि जानु सक्दैन प्रियहरू। अहिले त्यहाँ के हो छ भने ख्रीष्ट येशू हुनुहुन्छ, त्यसको बादमा एन्जल हुनुहुन्छ, त्यसमा मोसा कहाँ गयो त, एलिया कहाँ गयो, एलिसा कहाँ गयो, पहिला अब्राहमहरू कहाँ गयो, पहिलाको पिटरहरू कहाँ गयो, पावलहरू, अहिले माथि थर्ड हेभनको मिडल प्याराडाइजमा उहाँहरू हुनुहुन्छ। हालेलुया। अहिले तपाईँ म यहाँबाट सिधै प्रियहरू हामी सुतेपछि सिधै परमेश्वर बस्ने जग्गामा गयो भने त आगोले पोलेर हामी त नाश भइहाल्छ। त्यहाँ त आगै आगो छ। बाइबल पढ्नुहोस् भने त्यसो भनेको भने आगै आगो छ। तर हामीलाई परमेश्वरले एउटा सर्टन जग्गा राखिदिनु भएको छ, थर्ड हेभन जहाँ मिडल प्याराडाइज भन्छ, त्यहाँ चाहिँ हामी गएर बस्छौँ, त्यहाँ हाम्रो बसाइ हुन्छ। जब ख्रीष्ट येशूले बप्तिस्मा लिनुभयो, स्वर्गको ढोका खोलियो भनेर भन्दछ। यो चाहिँ सिधा सिधी परमेश्वर बास बस्ने जग्गा, त्यहाँको ढोका खोलियो भन्छ। अनि त्यहाँबाट चाहिँ पवित्र आत्मा आउनुभयो। हालेलुया। पिताले त्रिएक परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा। पवित्र आत्मा आउनुभयो तल। अनि पवित्र आत्मा आउनु भएपछि चाहिँ उहाँ ढुकुरको रूपमा आउनु। बाइबलमा कसैले परेवा भनेको छ, कसैले ढुकुर भनेको छ। परेवा चाहिँ रङ हो। परेवा र ढुकुरको क्यारेक्टर एउटा एउटै हुन्छ, तर परेवा र ढुकुरको सबै कुरा एउटा हुँदैन प्रियहरू। ढुकुरको बारेमा साह्रै राम्रो अध्ययन छ, साह्रै राम्रो अध्ययन छ। तपाईँले त्यो अध्ययन गर्न सक्नुहुन्छ, किताबहरू त्यसको बारेमा छ। ढुकुरलाई किन परमेश्वरले पठाउनु भएको भन्ने कुरा यसको बहुत डिप अध्ययन प्रियहरू छ। ढुकुर चाहिँ तल आउनुभयो, परेवा होइन, not pigeon, डब आउनुभयो, DOVE डब, ढुकुर आउनुभयो, पिजन होइन। जहाँ चाहिँ बाइबलमा पिजन लेखेको छ त्यो रङ हो, DOVE डब। ढुकुर चाहिँ रङ, ढुकुर चाहिँ राइट ट्रान्सलेसन है प्रियहरू। परेवा चाहिँ रङ हो। तपाईँले परेवाको बदलीमा ढुकुर लेख्नु होला। नेचर चाहिँ उनीहरूको एउटा एउटै हुन्छ, क्यारेक्टरहरू, बनावटीहरू, तर ढुकुर हो, एक्चुअली चाहिँ ढुकुर हो। ढुकुर आएर चाहिँ ख्रीष्ट येशूको कुममा बसेको हामी देख्छौँ पिक्चरमा, बाइबलले बताउँछ। बसिसकेपछि माथिबाट एउटा आवाज आयो, पिताबाट आवाज आयो। के आवाज आयो? यिनी मेरा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु।
अहिलेसम्म तपाईँको जीवनमा माथि स्वर्गबाट तपाईँको नाम काटेर को कसको नाम काटेर बोलाउनु भएको छ? मलाई तपाईँले हात उठाउनुहोस् त, नडराइकन। तपाईँको कसैको नाम काटेर आएको छ? फलाना, Mary, Priscilla, Timothy, Jessica, Manju, Peter आएको छ कि छैन तपाईँको जीवनमा नाम अहिलेसम्म माथिबाट छ कि छैन? हो, खोज्या छैन नि त। त्यस्तो मेरो नाम काटेर बोलाओस् भनेर रात सिँगार भएर कहिले प्रार्थना गर्यो होला? अहिले त यो के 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 निस्केको छ मोबाइल, त्यहाँदेखि उठेर। अच्छा ल, तपाईँलाई म इमान्दारले सोधौँ, 18 तारिकसम्म बोल्नुपर्छ। म मौका दियो भने पास्टरले मौका दिँदा 21 तारिकसम्म बोल्ने निकै छैन, मौका पाउँदैन, तपाईँको समय छैन। प्रियहरू, म तपाईँलाई सोधौँ, सबैभन्दा बिहान उठेर सबैभन्दा फर्स्ट इमान्दारी हात उठाउनुहोस् है ल। कोही बेला फेरि ढाँट्दाखेरि डेन्जर हुन्छ, खतरा हुन्छ, फेरि ढाँट्नु हुँदैन पास्टरको अगाडि है, सफा सफा। बिहान उठेर सबैभन्दा पहिला म फर्स्ट बाइबल पढ्छु भनेर को हुनुहुन्छ? फर्स्ट, त्यसको बादमा मात्रै म मोबाइल खोल्छु भनेर को हुनुहुन्छ? फर्स्ट जो उठ्नुहुन्छ, उठेर पहिला बाइबल खोल्ने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। ल, बिहान उठेर तपाईँहरू पहिला फर्स्ट बाइबल पढ्ने को हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ, त्यसको बादमा मोबाइल हेर्नुहुन्छ। कोही हुनुहुन्छ फर्स्ट बाइबल पढ्ने? बिहान उठ्नु साथ तपाईँको हात केमा जान्छ अहिले? केमा? मोबाइलमा जान्छ। अन्त परमेश्वरले हे पिटर कहिले बोलाउने? प्रिय परमेश्वरले नाम काटेर बोलाउनुहुन्छ तपाईँ र मेरो जीवनमा तेस्रो पल्टसम्म चाहिँ ए जीवन, ए जीवन, ए जीवन मेरो चाहिँ नाम काटेर प्रभुले बोलाउनु भएको छ। म परमेश्वरलाई धन्यवाद चढाउँछु। कमसे कम ताली चाहिँ बजाइदिनुहोस् परमेश्वरलाई। हालेलुया, हालेलुया। तपाईँको नाम काटेर उहाँले बोलाउनुहुन्छ प्रिय, तपाईँले खोजी गर्नु भने। तर त्यही त्यस्तो नाम काटेर नबोलाओस् भनेर त अहिले के के निकालियो, के के निस्किएको छ नि अहिले मोबाइलमा। र नै त खुसीको कुरो, धेरै जग्गातिर आइप्याड मोबाइलहरू परमेश्वरले बुम बुम पड्काउँदै पनि हुनुहुन्छ, अहिले पट्टापट फुटाउँदै पनि हुनुहुन्छ। विश्वासीहरू परमेश्वरबाट टाढा भएको कारणले गर्दाखेरि। तर यहाँ चाहिँ फुटाओस् भनेर म प्रार्थना गर्दिनँ है, यहाँ नपड्काओस् भनेर म तपाईँको मोबाइल राम्रै होस् भनेर म तपाईँको लागि प्रार्थना गर्छु। म तपाईँलाई प्रेरणा दिन्छु, ख्रीष्ट येशूले बप्तिज्म लिँदै गर्नुहुँदाखेरि माथिबाट स्वर्गको ढोका खुल्यो, पवित्र आत्मा आउनुभयो अनि पिताले माथिबाट भन्नुभयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई प्रेरणा दिन्छु, परमेश्वरले नाम काटेर बोलाउनुहुन्छ। यो यति बेला त्यति बेलाको मण्डलीले देखे, त्यति बेलाको चेलाहरूले देखे, चेलाहरूले प्रेयर सुने, त्यो इभेन्टलाई प्रेयर चेलाहरूले देखे। इभन अहिले पनि नाम काटेर बोलाउन सक्नुहुन्छ परमेश्वरले, तपाईँले इच्छा गर्नुभयो भनेदेखिलाई। मेरो टपिक त्यो नभए तापनि, तर यहाँ चाहिँ ख्रीष्ट येशूले पनि पानीको बाप्टिजम लिनुभयो अनि ख्रीष्ट येशूले पानीको बाप्टिजम मात्र होइन, उहाँले पवित्र आत्माको बप्तिस्मा लिनुभयो। हालेलुया। मान्नुहुन्छ? यो बाइबलले भन्छ। म यहाँसम्म मैले प्रचार गर्दै गर्दाखेरि पास्टर जीवन झुट शिक्षक होइन होला, होइन भनेर सायद तपाईँले मलाई विश्वास गर्नुपर्ने हुन्छ। बाइबलैबाट म सिकाउँछु तपाईँको अगाडि। बाइबलमा पवित्र आत्माको बप्तिस्मा भरपुरीको प्रमाण प्रियहरू पाइन्छ। प्रेरित 2 अध्याय। ल अब यति पद पढेर म तपाईँलाई ब्रेक दिन्छु। प्रेरित 2 अध्यायमा हामी जाउँ। प्रेरित 2 अध्याय, प्रेरित 2 अध्यायमा हामी जाउँ। यति बेला प्रेरित 2 अध्यायको 1 देखि 4 पद हामी हेर्नेछौँ। प्रेरित 2 को 1 देखि 4। पेन्तिकोसमा पवित्र आत्माको आगमन 1 देखि 4। जब पेन्तिकोसको दिन आयो, तिमीहरू सबै एक ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको धोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिमीहरूका देखा परे र भाग भाग भएर तिमीहरूका हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। ल प्रियहरू, पहिला पिता डाइरेक्ट बोल्नुहुन्थ्यो। अहिले म केही केही पदहरू बताउँछु अर्को सेसनमा। पिता पहिला डाइरेक्ट बोल्नुहुन्थ्यो आफ्नो मानिसहरूसँग। त्यसको बादमा फेरि बिस्तारै मात्रामा उहाँ आफ्नो अगमवक्ताहरूबाट बोल्नुभयो। बाइबलमा अगमवक्तासँग बोल्दै बोल्दै उहाँ मलाकीसँग बोल्नु भएपछि बाइबल भित्रले भन्दछ झन्डै 400 वर्षसम्म प्रियहरू परमेश्वर मानिससँग बोल्नु भएन। बाइबल भित्रले बाइबल पढ्ने मानिसले त्यसो भन्छन्, 400 इयर्ससम्म उहाँ कोहीसँग पनि बोल्नु भएन। पुरानो नियमदेखि लिएर नयाँ नियमसम्ममा 400 वर्षसम्म, जसलाई बाइबल भित्रले डार्कनेस पिरियड भनेर भन्दछ, कतिजना बाइबल भित्रले नेपालीमा अन्धकारको युग भनेर भन्दछ, त्यति बेला परमेश्वर बोल्नु भएन भनेर भन्दछ बाइबल भित्रले प्रियहरू। त्यसको बादमा ख्रिस्ट येशू आउनुभयो नयाँ नियममा। ख्रिस्ट येशू आउनु भएपछि 33.5 वर्ष मात्रै उहाँ संसारमा रहनुभयो। बाइबल भित्रले भन्दछ 30 वर्षसम्म उहाँ आफ्नो गुरुहरूसँग सिक्नुभयो, आफ्नो पापा आमाहरूसँग सिक्नुभयो, आफ्नो धर्मगुरुसँग उहाँ प्रियहरू गएर सिक्नुभयो। प्रियहरू ओल्ड टेस्टामेन्टको मन्दिरहरूमा गएर उहाँले सिक्नुभयो। अनि 30 वर्षदेखि लिएर 33.5 वर्षसम्म ख्रिस्ट येशूले 3.5 वर्ष मात्र सेवा गर्नुभयो। गर्नुहुँदाखेरि उहाँले पानीको बप्तिस्मा लिनुभयो। पवित्र आत्माको बप्तिस्माले पाएपछि ख्रिस्ट येशूले सेवका गरिहाल्नु भएन भने 40 डेज फास्टिङ बस्नुभयो। 40 डेज फास्टिङ बस्नु भएपछि उहाँले आफ्नो जीवनमा पहिलो उहाँको जीवनबाट मिराकल भयो, जो तपाईँलाई थाहा छ, त्यो काना सहरको मिराकल हो। काना सहरको विवाहमा उहाँले मिराकल गर्नुभयो। उहाँले 22वटा डरलाग्दो रोगीहरूलाई निको पार्नुभयो। 22वटा डरलाग्दो रोगीहरूलाई निको पार्नुभयो उहाँले। त्यसबाद उहाँले 10वटा अरू एक्स्ट्रा मिराकल काम गर्नुभयो। 22 र 10 कति 32वटा भयो मिराकलहरू, बिमारीसँग र अरू मिराकल। 3वटा उहाँले मुर्दालाई बिउताउनु भयो। त्यसको बादमा उहाँ आफै पनि प्रियहरू मुर्दाबाट बिउतेर उहाँ जानुभयो माथि स्वर्गमा। जानुभन्दा अगाडि नै विभिन्न पदहरू मैले अघि तपाईँलाई बताएँ। शान्तिदाता पठाइदिन्छु म, माथिबाट सल्लाहकार आउनुहुन्छ, पवित्र आत्मा आउनुहुन्छ भन्ने कुरा उहाँले भनिराख्नु भएको थियो। अनि संसारको कुनै पनि देवी देवताहरू चाहिँ, संसारको कुनै पनि भगवानहरू चाहिँ संसारमा उनीहरूले राम्रो राम्रो काम गरे तापनि, असल काम गरे तापनि मरेपछि उनीहरू मरेको मरेकै भएर गए। तर हाम्रो केवल यीशु मसीह मात्रै चाहिँ मरेपछि चाहिँ तेस्रो दिनमा बिउतिनु भएको। हालेलुया। हामी ताली बजाउनेछौँ, प्रभुलाई महिमा दिन्छौँ। उहाँले तेस्रो दिनमा बिउतिनु भयो। बिउतिनु भएपछि पनि उहाँ धेरै समयहरूसम्म इजरायलमा रहनुभयो। झन्डै 12-13 पल्ट देखा पर्नुभयो प्रिय मण्डलीका। फाइनली जैतुन पर्वत चाहिँ पहाड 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 छ, ओह्रालो ओह्रालो छ जैतुन पर्वत चाहिँ। तपाईँले जैतुन पर्वतलाई पार देख्नुहुन्छ, यता तल देख्नेपट्टि सिलोअम छ, अनि जैतुन पर्वतबाट ठिक वारिपट्टि गेत्समनीको बगैँचा छ, अनि जैतुन पर्वत त्यहाँ पर देख्नुहुन्छ, वारिपट्टि चाहिँ केफासको घर पनि छ, जहाँ यीशु मसीहलाई पहिलोपल्ट प्रियहरू पक्रेर त्यहाँ लगेर कुटेको थियो। अनि त्यो केफासको घरबाट चाहिँ उकालो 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 जाँदाखेरि यीशु मसीहलाई इन्कार गरेको पत्रुस चाहिँ त्यहाँ जग्गा छ। त्यसको बादमा चाहिँ उकालो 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 गाली के अरे गलगथा उकालो जानु परेको। झन्डै केफासको घरबाट गलगथा हिँडेर जानुभयो भने, झन्डै यताउता जिगज्याग जिगज्याग गर्दै जानुभयो भने झन्डै 5 देखि लिएर 6 किलोमिटरसम्म हिँड्नु पर्ने हुन्छ प्रिय। त्यो बारी जैतुन पर्वत हेर्दै साह्रै सुन्दर। त्यो जैतुन पर्वतमा चाहिँ चेलाहरूसँग बातचित गर्दै गर्दाखेरि चाहिँ प्रियहरू येशू हेर्दा हेर्दै प्रेरितको 9, 10, 11 पदमा स्वर्ग जानुभएको। अनि उहाँ जानुभएपछि चाहिँ मण्डलीले त्यति बेलाको चेलाहरू 11 जना चेलाहरूले चाहिँ पर्खिराखेका थिए। प्रभु त जानुभयो, अब प्रभु त जानुभयो, तर प्रभुले भनिरहनु भएको छ, पर्ख पवित्र आत्मा आउनुहुनेछ, पर्ख सल्लाहकार आउनुहुनेछ, पर्ख शान्तिदाता आउनुहुनेछ भनेर उनीहरूले पर्खिराखेको थिए। कोठामा प्रार्थना गर्दै पर्खिराखेको थिए। अनि बाइबलले भन्छ पेन्तेकोसको दिनमा चाहिँ उनीहरूको त्यो इच्छा पुरा भयो। अनि पेन्तेकोसको दिनमा बाइबलले भन्छ पेन्तेकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एक आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग तिनीहरू कहाँ हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरे र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न थाले। हालेलुया। अघि रित्तो भएको बिलिभरहरू, अघि रित्तै थियो, चेलाहरू रित्तै थियो।
ख्रीष्ट येशूले भन्नुभएको कुरा उहाँलाई थाहा थियो। म जानु भएपछि चाहिँ, म गएपछि चाहिँ पवित्र आत्मा आउनुहुन्छ, म गएपछि चाहिँ शान्तिदाता आउनुहुन्छ। ख्रीष्ट येशूले भन्नुभएको थियो, म मर्छु, म मरेपछि तेस्रो दिनमा बिउतिन्छु, बिउतेपछि म परमेश्वर घर हुन जान्छु, त्यसमा पवित्र आत्मा आउनुहुन्छ भनेर कैयौँपल्ट येशू मसीहले भन्नुभएको थियो 3.5 वर्षमा बिताउँदाखेरि। अनि येशू मसीह जानुभएपछि चाहिँ पेन्तेकोसको दिनमा चाहिँ चेलाहरूले प्रार्थना गर्दा गर्दाखेरि चाहिँ प्रियहरू पहिला बतास जस्तो आयो, अनि डरलाग्दो चेलाहरूले एउटा आवाज प्रियहरू सुने। अनि आवाज सुनेपछि चाहिँ आगो जस्तो जिब्रा प्रियहरू आगोको लप्काहरू आयो। आगोको झिल्का लप्काहरू आएपछि चाहिँ बिलिभरहरूको प्रियहरू उनीहरूको शरीरमा त्यो आगो प्रकट भएपछि चाहिँ प्रियहरू बाइबलले भन्छ उनीहरू पवित्र आत्माले भरे। हालेलुया। पवित्र आत्माले भरे, पवित्र आत्माले भरे। अघि येशू मसीहको जस्तै ढुकुर आएन, येशू मसीहको जस्तै ढुकुर आएन, तर आगोको रूपमा पवित्र आत्मा आए। अनि प्रियहरू बाइबलले भन्छ सबैजना चेलाहरू पवित्र आत्माले भरे। हालेलुया, हालेलुया। सबैजना चेलाहरू पवित्र आत्माले भरे। अन्य भाषामा उनीहरूले बोल्नु। हामी आँखा चिम गरौँ। प्रभु धन्यवाद। केही समय हामी ब्रेक गर्छौँ। कठिन तपाईँ प्रभुको अभिषेक प्रकाशले भरिराख्नुहोस् भनेर बिन्ती गर्छौँ। हाई इन्ट्रेस्ट दिनुहोस् तपाईँ प्रभुले हामीलाई। हामी 3 दिनभित्र हामी बस्दा रहँदा तपाईँको आत्माले हामीलाई अभिषेक गर्छ भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद यीशु प्रभुको नाम, आमेन। सञ्चालकलाई समय एनाउन्समेन्टहरू होला, अनि फेरि मलाई समय दिनु।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।